भगवान श्रीकृष्णको संवादका रूपमा रहेको यो पवित्र एकादशी सुनाउँदै हुनुहुन्छ। सूतजी भन्नुहुन्छ, देवकी नन्दनम कृष्णम वसुदेवात्मजम हरिम नमस्कृत्य प्रवक्ष्यामि महापातक नाशनम। देवकी नन्दन भनेर भगवानलाई पुकारा गर्दै हुनुहुन्छ। देवकी नन्दन भनेको के हो त भन्दा त्यस्ती आमा जसले भगवान सर्वेश्वर सर्वशक्ति सम्पन्न अखिल कोटि ब्रह्माण्ड नायक त्यस्ता भगवानलाई आफ्नो पुत्रका रूपमा यस संसारमा अवतरित गराएर सबैको उपकार गर्ने आमा भएको हुनाले त्यस्ती आमाको विशेष नाम लिइँदै र आमालाई आनन्दित गर्नेवाला भन्नुको मतलब त्यस्तो भावना भएका सम्पूर्णलाई आनन्द दिनेवाला भगवान त्यस्तो हुनुहुन्छ, सबैलाई आनन्द दिने। यस्ता देवकी नन्दन कृष्ण भनेको के त भन्दा कर्षति इति कृष्ण खिच्छ जसले, कहाँबाट खिच्छ त भन्दा कुवामा फसेका हामी संसारका प्राणीहरूलाई खिचेर वैकुण्ठमा लैजान्छ, तान्छ। त्यस्ता कृष्ण भनेको त्यसो अङ्कुशै छ कि भगवानको नाउँमा। राम सरल हुनुहुन्छ, राम लेख्दाखेरि कहीँ टेढो मेढो छैन, सिधा राम लेखिन्छ। राम सिधा हुनुहुन्छ, मर्यादा पुरुषोत्तम हुनुहुन्छ। उहाँले मात्रै गरेर सक्नु भएन भनेर अनि त्यसपछि के गर्यो त भन्दा कृष्ण अवतार लिनुभयो। त्यो कृष्ण अवतार कस्तो त भन्दा टेढो अवतार। त्यो अङ्कुश नभइकन यो कुवामा फसेकाहरूलाई निकाल्न सकिँदैन क्या। बाल्टी कुवामा फसेका थियो, त कुवै छैनन् रहेछ। पहिले पहिले कुवा हुन्थ्यो, त्यो कुवामा केही भाँडो खस्यो भने त्यसमा अङ्कुश लगाउँथे, एक काँटा हुन्थ्यो, त्यसरी निकालिन्थ्यो। त्यसमाले कृष्णको मतलब खिच्नेवाला। कहाँबाट खिच्ने त भन्दा संसारको भयङ्कर जन्म मृत्युको चक्रमा फसेका बिचरा अज्ञानी हामीहरूलाई यहाँबाट त्यस्तो होइन दुःख पाइरहेको छ है भनेर सुख दिनका लागि खिच्ने। वसुदेवात्मजम भनेको वसुदेवको छोरा, अब अर्को एउटा विशिष्ट एउटा व्यक्तित्व वसुदेव हुनुहुन्छ, जसले भगवानलाई पुत्रका रूपमा प्राप्त गर्नुभयो। भगवानका साथमा धेरै नाताहरू छन् हाम्रा। यहाँ संसारमा एउटा व्यक्तिका साथमा एउटा नाता मात्रै लाग्छ, हामी त्यसैका लागि मरेत्य गर्छौँ, त्यसका बिना रहनै सक्दैनौँ। कति प्रेम गर्छौँ। जस्तो एउटा कुनै छोरो छ भने त्यो छोरो मात्रै छ, त्यो काका हुन सक्दैन, मामा हुन सक्दैन, ससुरो हुन सक्दैन, अरू कुनै हुन सक्दैन। छोरो छ त छोरो मात्र छ, पति छ त पति मात्र छ, पिता छ त पिता मात्र छ, एउटा मात्र नाता हुन्छ। एक व्यक्तिका साथमा एउटा मात्रै नाता हुन्छ। तर भगवानसँग हाम्रा जम्मै नाता हुन्छ। संसारमा जति नाताहरू छन्, भाइ भन्न पाउनुहुन्छ, पति भन्न पाउनुहुन्छ, पिता भन्न पाउनुहुन्छ, माता भन्न पाउनुहुन्छ, जे पनि भन्न पाउनुहुन्छ, सबै नाता लाग्छन् भगवानसँग। जम्मै संसारमा भएका जति जम्मै नाता छन् ती जम्मै नाता एकै व्यक्तिसँग लाग्ने भनेको भगवानसँग सबै नाता। जसले जुन नाताका रूपमा भगवानसँग प्रेम गर्न चाह्यो त्यही रूपमा भगवान उसका साथमा रहन सक्छ। वसुदेव देवकीले चाहिँ पुत्रका रूपमा प्रेम गर्नुभयो, भगवान पुत्र बनिदिनु भयो। गोपीहरूले पतिका रूपमा प्रेम गर्यो, भगवान पति बनिदिनु भयो। त्यसै गरी भक्तहरूले भगवानलाई सर्वेश्वर परमात्मा संरक्षकका रूपमा यसरी चिन्तन गरे, मालिक स्वामी भावले चिन्तन गरे, उनीहरूका लागि स्वामी बनिदिनु। तब भगवानको लागि एउटा श्लोक के आयो त भन्दा त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च गुरुस्त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। भगवान तपाई नै माता, तपाई नै पिता, तपाई नै गुरु, तपाई नै बन्धु, तपाई नै बान्धव, तपाई नै मेरो सर्वस्व, सबै जे पनि नाता लाग्छ भनेको त्यो श्लोकले त्यसो भनेको। त्यस्तो व्यक्तिसँग हामीले नचिन्नाले प्रेम गर्न सक्दैनौँ। भगवानसँग एउटा नाता लाग्नेसँग कति प्रेम गर्छौँ, तर जम्मै नाता लाग्नेलाई हामीले चिनेकै छैनौँ। जससँग हाम्रा जम्मै नाता लाग्छन् त्यसलाई हामीले चिनेकै छैनौँ, उसँग त्यस्तो हुन्छ। त्यसो भएको हुनाले वसुदेवात्मजम, वसुदेवजीले पुत्रका रूपमा यसरी सबै जगतका लागि पाउन सकिन्छ है। अभ्यास गर्ने हो, मेहनत गर्ने हो, तपस्या गर्ने हो, भक्ति गर्ने हो, भगवानमा भावना जुटाउने हो भने जुन भावनाले तपाईँहरू जुट्नुहुन्छ त्यही अनुसार भगवान तपाईँको बनेर आउनुहुन्छ। त्यस्तो भगवान हो भन्नका लागि वसुदेवात्मा। हरिम अर्को नाम हरि, हरति सर्वेषां पापम तापम रोगम शोकम दुःखम दारिद्र्यम इति हरि। सबैका पाप ताप रोग शोक दुःख दारिद्र्य जन्म मृत्यु सब चिज संसारिक पीडाहरू सबै हरण गरेर शोषण गरेर त्यसलाई आनन्द प्रदान गर्ने भएको हुनाले भगवानको नाम हरि भन्नुभयो। यस प्रकारले भगवानको नाम हरि हो। यस्ता भगवानलाई देवकीनन्दन कृष्ण वसुदेवात्मज हरिलाई चाहिँ नमस्कार गरेर प्रवक्ष्यामि महापातक नाशनम, महापापहरूलाई नाश गर्ने यो परम पावन एकादशी तपाईँहरूलाई सुनाउँछु भन्नु। युधिष्ठिरादया कृष्णेन कथितानि महात्मना, युधिष्ठिराय जुन कथा युधिष्ठिरजीका लागि भगवान श्री कृष्णले भन्नुभएको थियो, एकादशी महात्म्यानि नाना पापहराणि च, एकादशीको महात्म्य यस्तो छ कि नाना प्रकारका पापहरू हरण गर्छ। नाना प्रकारका पापहरू हरण गर्छ भन्नुको तात्पर्य के हो भन्दाखेरि जसले श्रद्धा भक्तिपूर्वक एकादशीको महत्त्व बुझेर नियमपूर्वक जसले एकादशी व्रत गर्छ त्यसको हरण गर्छ, जसले गर्दैन त्यसको हरण गर्दैन। माने हरि भन्यो तर हरिर हरति पापानि दुष्ट चित्तयपि, अति दुष्ट रावण कंस जस्ता दुष्ट भयो भने पनि, बेन जस्ता हिरण्यकशिपु जस्ता दुष्ट भयो भने पनि तिनका चित्तको पनि पाप हरण गर्ने तागत भगवानमा छ, त्यो हरण गर्न सक्नुहुन्छ। तर उसले सम्झिन्छ भने, उसले विधि पुर्याउँछ भने, ऊ सम्झिँदैन भने नसम्झिनेको पाप हरण हुँदैन नि फेरि। त्यसो भने हरिर हरति पापानि दुष्ट चित्तयपि, दुष्ट चित्तको पनि पाप हरण त गर्नुहुन्छ, तर अपिस्मृतः यदि सम्झिन्छ भने, नियमपूर्वक विधिपूर्वक यदि सम्झिन्छ भने त्यो सम्झिनेको चाहिँ पाप हरण गर्नुहुन्छ, नसम्झिनेको चाहिँ पाप हरण गर्नुहुन्न भनेको। त्यसमा त्यस्तो एकादशी महात्म्य तपाईँलाई सुनाउँछु। अष्टादश पुराणेभ्यो विविच्य सुमहात्मनः चतुर्विंशति संख्यानि नानाख्यानैर्युतानि च। 18 पुराणहरूबाट निकालिएको एकादशी कहाँबाट आयो त? 18 पुराणहरूमा पहिले नै भगवान त्यो आफ्नो शक्ति स्वरूप एकादशीको महिमा गाउनुभएकै छ, ऋषिहरूद्वारा त्यो पछि प्रकट भएको छ। अष्टादश पुराणेभ्य 18 पुराणहरूबाट विविच्य सुमहात्मना सुन्दर महात्माहरूले सार रूपमा चाहिँ यो यसरी हुन्छ कल्याण भनेर जानेर छानेर दिएको यो चिज हो। यी एकादशी कति छन् त भन्दाखेरि 24 छन्, उसरी चाहिँ 26 छन्। तेस्रो वर्षमा 26 पर्छन्, 3 वर्षमा, प्रत्येक 3 वर्षमा, अरू वर्षमा चाहिँ प्रत्येक वर्षमा 24वटा एकादशीहरू छन्। नाना ख्यान ऋतानि यी एकादशीहरूका अनेक अनेक प्रकारका आख्यानहरू छन्को तात्पर्य प्रत्येक एकादशीका पछाडि एउटा एउटा हामीहरूको आत्मकल्याणार्थ एउटा कथा जोडिएको छ, यसो हुन्छ भनेर एउटा उपाख्यान जोडिएको छ। तानि वक्ष्यामि भो विप्रा शृणुध्वं सुसमाहिता। ती सबै किसिमका एकादशीहरूमध्ये आज पनि म तपाईँलाई एकादशीको महिमा सुनाउँदैछु। यी महात्माहरू हो, तपाईँहरूले सुन्दर मनद्वारा सुन्नुहोस् भन्नु। सुसमाहिता मनसा शृणुष्व भन्नु। सुसमाहित मन भनेको ध्यान जति जम्मै यतै बटुलेर, ध्यान अन्यत्र गहुँ काट्नु थियो, सबले गहुँ काटे, आकाशमा बादल देखिँदैछ, के पो हुने हो खै कुनी भन्दै उता मन डुलाएर मन्दिर पनि जानै पर्यो के गर्नु भन्दै त्यसरी आएको मन छ भने त्यसले चाहिँ फेरि सुनेर पनि त्यो केही त्यसले पक्ड्दैन क्या, चिप्किँदैन क्या। त्यसमा चाहिँ त्यो मनमा चिप्काउनु पर्यो। चित्त भनेको के हो त भन्दा असली कुरालाई चिप्काउने ठाउँ हो नि त त्यो। अनि ध्यान अन्यत्र छ भने चित्त सफा छैन भने फोहोर ठाउँमा चिप्किँदैन क्या त्यो। त्यसो हुनाले हरेक चिज सुन्दाखेरि जे काम गर्दैछौँ त्यति बेला त्यहीँ मन लगाएर, तपाईँ रोटी पकाउँदाखेरि पनि ध्यान अन्यत्र लगाएर टोलाएर रोटी पकाउनु रोटी जलिहाल्छ, साग पकाउँदा साग जलिहाल्छ, चियामा नुन हाल्ने के अरे चिया चिनी हाल्ने ठाउँमा नुन हालिन्छ। किन त भन्दाखेरि त्यो चित्तमा त्यो जे चिज चिप्किनु पर्ने हो त्यो छैन, त्यहाँ ध्यान हुँदैन। त्यस हुनाले जति बेला जे काम गर्छौँ मन लागेको काम मात्रै गर्नुपर्छ, त्यो मन लगाएरै गर्नुपर्छ। गर्नु पर्यो भने मन लगाएर गर्नुपर्छ। मन नलागेको काम, मन नलागेको ज्ञान व्यग्र चित्तो हतो जप भन्छ। व्याकुल चित्त छ मनमा, छटपटी छ, अनेक प्रकारको टेन्सन छ, तनाव छ, त्यति बेला चाहिँ जप गर्छु भनेर बस्यो भने त्यो जप कामै लाग्दैन, टाइम बर्बाद नगर्नु। त्यतिखेर त्यो पहिला मन शान्त कसरी हुने हो त्यो खोजी गर्नु। पहिला मन कसरी शान्त होला, पहिला मन जप्नु मन त लागेको छ, जप्नुपर्छ भन्ने थाहा छ, तर व्याकुल चित्त छ, छटपटी छ, मनमा अनेक प्रकारको टेन्सन तनाव छ भने त्यति बेला चाहिँ जप गर्छु भनेर बस्ने धृष्टता नगर्नु। त्यो जप कामै लाग्दैन, त्यो खालि बेकार हो। त्योभन्दा त बरु यो मन अति व्याकुल भयो, चञ्चल भयो, छटपटी भयो, यसमा अशान्ति भयो, यो शान्ति कहाँ मिल्ला भनेर बरु पहिला मनको शान्ति खोज्नुहोस्। मन शान्त भएपछि अनि जप गर्नुहोस्। दुवै मन्त्र जपे पनि हुन्छ, चारै मन्त्र जपे पनि हुन्छ, 100 जपे पनि हुन्छ, हजारै जपे पनि हुन्छ, तर जति बेरसम्म मन शान्त हुन्छ त्यति बेर जपेको काम लाग्छ, मन अशान्त भएको बेला जप काम लाग्छ। अवैष्णवो हतो देशो हतम श्राद्धम अपात्रकम हतम श्रोत्रिय दानम अनाचारम हतम कुलम। धेरै कुराहरू मर्छन्, हामीले गरेर पनि ती चिजहरू हामीले जिउँदो बनाउन खोज्छौँ त्यो मर्छ, झन् जिउँदो बनाउन खोज्छ झन् मर्छ। के के मर्छन् त भन्दाखेरि जहाँ वैष्णव जनहरू बस्दैनन् त्यो देश मुर्दा समान अशुद्ध हुन्छ भने अवैष्णवो हतो देशो, जहाँ वैष्णव जनहरू भगवानका भागवतहरू बस्दैनन् जुन ठाउँमा, त्यो ठाउँ चाहिँ लास जसरी अशुद्ध मान्नुहुन्छ तपाईँहरू, त्यस्तै त्यो देशै अशुद्ध हुन्छ। जुन देशमा, जुन ठाउँमा, जुन स्थानमा, जुन गाउँमा, जुन घरमा जहाँ वैष्णव जनहरू छैनन् भने अवैष्णवो हतो देशो हतम श्राद्धम अपात्रकम, अपात्रलाई दान गरेको छ भने त्यो दान मरिहाल्छ। तपाईँले दान गरेर दान जिउँदो होला, दानले मलाई बचाउला भनेर तपाईँ दान गर्नुहुन्छ। अनि हतम श्रोत्रिय दानम, वेद शास्त्र नपढेका त्यस्ता लठ्यौरा ब्राह्मणहरू, जान्नु नसुन्नुका त्यस्ता बाहुनहरू भन्दैमा यी पनि बाहुनै हुन् भनेर तपाईँ दान गर्नुहुन्छ, दक्षिणा दिनुहुन्छ भने त्यो दक्षिणा मरिहाल्छ, त्यो दक्षिणाले तपाईँको काम गर्दैन। दान पनि हतम अश्रोत्रिय, वेद शास्त्र पढेका नियम आचरणले सम्पन्न भगवत समाश्रित यस्ता भक्तहरू ब्राह्मण छन् भने तिनलाई दान गर्दा त्यो बाँच्छ। नभएमा हतम श्रोत्रिय के अरे हतम श्राद्धम अपात्रकम अपात्रलाई भनेको ब्राह्मण योग्य छैन भने तपाईँको श्राद्ध मरिहाल्छ, पितृहरू उद्धार होला, पितृले खान पाउलान् भनेर तपाईँ श्राद्ध गर्नुहुन्छ, बाहुन ठिक परेन भने तपाईँको श्राद्ध मर्छ। श्राद्ध मर्यो भने स्वर्गतिर भएका पितृहरूलाई पनि दण्ड मिल्छ, नरकतिर भएकालाई पनि झन् दुःख मिल्छ। त्यसो भएको हुनाले श्राद्धमा अरू केही चोखो खोज्न सक्नु भएन भने पनि ब्राह्मण जरुर चोखो खोज्नुहोस्। अब यो तरिका थाहा छैन मान्छे, हाम्रै बाहुनले गर्नुपर्छ भने त्यो हाम्रो बाहुन चाहिँ न केही शौच गर्न जान्दछ, न खान जान्दछ, न पिउन जान्दछ, बिचरा त्यसलाई होसै छैन, शुद्धि छैन। रात दिन त्यो मार्ने काट्ने खाने चिजहरू पनि खान्छ, बौलाउने चिज पनि खान्छ। बाहुनको नाउँको मात्रै बाहुन हो, तर हामी त हाम्रै बाहुनद्वारा गराउँछौँ भनेर बाहुनको ख्याल गर्दैनौँ अनि श्राद्ध चाहिँ गर्छौँ, श्राद्ध मर्छ झन्। हतम श्राद्धम अपात्रकम, अपात्र ब्राह्मणद्वारा श्राद्ध गरिन्छ भने बरु श्राद्ध नगर्नु राम्रो भन्छ शास्त्रले। तपाईँहरूको बाहुन राम्रो मिलेन भने त्यस बेला श्राद्ध गर्नुभन्दा बरु चौराहामा गएर हात खडा गरिदिनु होला। पितृहरू हजुरहरूलाई श्राद्ध गरेर हजुरको खुसी गर्न त चाहन्थे, तर योग्य बाहुन मिलेन, क्षमा गर्नुहोला, मेरो श्रद्धा छ है हजुरका प्रति, मैले सम्झेको छु हजुरलाई, यसैमा खुसी हुनुहोला भनेर बरु चौराहामा गएर हात खडा गरिदिनु, श्राद्ध हुन्छ, पितृ खुसी हुन्छन्, बरु उसलाई उसका तर्फबाट भगवान्ले उनका पितृलाई राम्रो गरिदेलान्। तर बाहुन खराब छ भने त्यो खराब बाहुनद्वारा गरिएको जो तपाईँको श्राद्ध छ त्यो मरि नै हाल्छ, त्यो बाँच्दै बाँच्दै पितृलाई झन् दुःख हुन्छ। हतम श्राद्धम अपात्रकम हतम श्रोत्रिय दानम अनाचारम हतम कुलम। कुल कसरी नष्ट हुन्छ, कुल कसरी मर्छ भन्दाखेरि तपाईँले भन्नु होला कि विषय खाएर मर्ला सकेर, त्यसरी होइन। तपाईँका कुलमा हात धुन जान्दैन, चोखो जान्दैन, शुद्धि जान्दैन, नियम आचरणको कुराहरू जान्दैनन्, परिपालन गर्दैनन्, चोखो निधोको ख्याल गर्दैन भने त्यो कुल नष्ट भएरै जान्छ। त्यो कुल बचाउनका निमित्त आचार जरुरी हो। हात धोइहाल्नु पऱ्यो, कतिखेर हात धुने। अब हामीले हरेक चिज जस्तो फुल समाउँछौँ, पूजा गर्नु भने फुल समाउँछौँ, अब फुल त समाइदिन्छौँ फटाफट, तर फुल समाउँदाखेरि हात कस्तो छ ख्याल गर्दैन। हात कहिले यो त हात त बौला हात जस्तो छ नि, कहिले नाक पकड्छ, कहिले हात पकड्छ, कहिले पसिना पुग्छ, कहिले कहीँ कहिले आउँछ, कहीँ गर्छ, यो त सबैतिर जाने भयो, यो त बौला हात जस्तो भयो। अनि यसले चाहिँ कहाँ कहाँ हात हालेर अशुद्धि भएको छ, अनि त्यही अशुद्ध हात नपखालिकन फुल समाउनु भयो, अर्चना त गर्नुभयो, तर तपाईँको आचारहीन भएको हुनाले, आचार शुद्धि नभएको हुनाले त्यो फुल चढाएको काम लागे, धर्म हुँदैन। त्यस हुनाले हात हरेक समय ख्याल गर्नु, कुनै चिज पनि समाउनु छ भने हात धोइहाल्नुपर्छ। पूजा गर्दाखेरि, पाठ गर्दाखेरि, जप गर्दाखेरि, तपाईँको भाँडा बर्तन समाउँदा भगवान्को कुनै पनि चिज काम गर्दै हुन्छ राम्रो काम भने, खाना पकाउँदा, खाँदा, जस समय पनि हर समय हात धोइहाल्ने, शुद्धि हो त्यो आचार हो, त्यसलाई आचार भन्छ। आचार छैन भनेदेखि पूजाले मात्रै भएन नि त। पूजा फुल त फालियो, तर फुल फाले अशुद्ध फुल फालियो, शुद्ध फाल्नुपर्ने हो नि त, त्यहाँ फुल चढाउनु पर्ने हो, अशुद्ध चढायो। त्यसो हुनाले के भयो त भन्दा यी अनाचार महतम कुलम, आचार खाने के भन्ने जान्नुपर्छ, कसरी खाने भन्ने जान्नु, आचार भने त्यो कसरी खाने पर्छ भन्दाखेरि भगवान्लाई भोग नलगाए खाँदै खानुहुन्न। जुन घरमा भोग नलगाए खाने चलन छ त्यो घरको त्यो कुल चाहिँ बिस्तारै बिस्तारै नष्ट भइहाल्छ, सकिजान्छन् त्यहाँका मान्छेहरू, केही न केही गाई भैँसी जस्ता भइहाल्छ। पछि नाश हुनु भनेको मर्नै होइन, मरेर मात्रै नाश हुन्छ भन्ने होइन, नाश हुनुको तात्पर्य भने गाई भैँसी जस्तै हुन्छन्, केही नसम्झिने, केही नबुझ्ने, कुरै नबुझ्ने, अडिबङ्गा गचै घरका हुन्छन् नि, राम्रो कुरा भन्यो भने पनि बौलाउँछन्, सबैको फाइदा हुने कुरा भन्यो भने बौलाउँछन्, तिनको दिमागै आउँदैन, त्यो कुल नष्ट भएको। त्यो बौलाउनु किन त, दिमाग खराब हुने किन त, तिनीहरू राम्रो कुरालाई किन पचाउन सक्दैन त भन्दाखेरि त्यो आचारहीनताले गर्दाखेरि त्यो कुल नष्टै भइहाल्यो, त्यहाँ दिमागमा कुरै छैन केही, खाली हो। गाई भैँसीलाई तपाईँले मजाले खुले खुवाउनुहोस् खान्छ, घाँस दिनुहोस् खान्छ, पछि फर्किँदा आफ्नै मालिकलाई पनि भुक्याइदिन्छ, सिंहले हानिदिन्छ, यो मेरो मालिक मेरो हित गर्छ भन्दैन नि। हो त्यस्तो पशुता बुद्धि आउँछ। तपाईँले तपाईँको श्रीमान मलाई दुःख दिन्छ, श्रीमतीले दुःख दिन्छ, अथवा मेरा बुढा ससुरा सासूहरू ठिक छैनन् भन्नुहुन्छ नि कहिलेकाहीँ। किन भन्नुहुन्छ त भन्दा तिनलाई सुधार्ने तरिका भनेकै त्यही आचार हो। जसको आचार नष्ट हुन्छ, आचार नष्ट भएको व्यक्तिको दिमाग नष्ट हुन्छ, विचार नष्ट हुन्छ, बुद्धि नष्ट हुन्छ, मन नष्ट हुन्छ, ज्ञान नष्ट हुन्छ। अनि त्यो नष्ट भएको व्यक्ति तपाईँले सुल्टो गर्यो भने तपाईँले मरिमरि सेवा गर्नुहुन्छ, ऊ तपाईँलाई गाली गरेका गाली गर्छ, ऊ तपाईँलाई जस कहिले दिनै जान्दै जाँदैन, किनकि उसको उल्टो भाँडो फर्किसक्यो, उल्टो भाँडो फर्किन्छ। त्यस हुनाले अनाचारम हतम कुलम, कुल नष्ट हुन्छ कसको त भन्दा जसले आचार गर्दैन, खाने कसरी, उठ्ने कसरी, बस्ने कसरी, चोखो निधो कसरी गर्ने, सबै चिज कहाँ कस्तो प्रकारले रहने, कसरी बोल्ने, कसरी चाल्ने, यी सबै आचारहरू हुन्छन्। शिष्टाचार भन्छ, शिष्ट पुरुषहरूले गरेका आचारहरू उहाँहरू कसरी गर्नुहुन्थ्यो त्यो खोजी गरेर त्यो गर्दैन भने त्यो कुलका बिस्तारै बिस्तारै बच्चामा असर पर्छ, बुढामा असर पर्छ, सबैमा असर पर्छ, त्यहाँ अशान्ति हुन्छ, त्यहाँ अमङ्गल हुन्छ, रात दिनको कचिङ्गल हुन्छ, बाँची नसक्नुहुन्छ, स्वर्ग नरक कहाँ खोज्नु, त्यही घर नरक भइहाल्छ। हो त्यो नरक हुनु भनेको मर्छ भनेको, त्यो कुल त्यसरी नष्ट हुन्छ भनेको। त्यस कारणले आचार भनेको शान्तिका लागि, आनन्दका लागि, मङ्गलका लागि, सबै प्रकारको सुखका लागि, भगवानको कृपा प्रसाद तान्नका निमित्त यो के हो त आचारको आवश्यकता हुन्छ, शुद्धिको आवश्यकता हुन्छ, पवित्रताको आवश्यकता हुन्छ, खानपानको नियमको आवश्यकता हुन्छ। हरेक चिज के खाने के नखाने, कहाँ खाने कहाँ नखाने, कसरी खाने कसरी नखाने, कसरी उठ्ने कसरी बस्ने, कोसँग कसरी बोल्ने चाल्ने बोली, यी सब आचार हुन्। यी आचार भनेको केवल हात धुनु मात्रै आचार होइन कि अरू चिज पनि सबै आचार हुन्, यो आचारभित्र पर्छन्। खानामा जसरी तपाईलाई दाल पनि छ, साग पनि छ, अरू चिजहरू रोटी सबै प्रकारको छन्, तर खाने चिजमा जसरी अचार भएन भनेदेखि अचारका बिना त्यो खानामा मजै आउँदैन। एक टुक्रा भयो भने अचार भएपछि तपाईँलाई खानामा अरू स्वादलाई दुई गुणा बढाइदिन्छ, खानाको रुचिलाई दुई गुणा बढाइदिन्छ। जसरी त्यस्तै प्रकारले जीवनलाई दुई गुणा अगाडि कसले बढाउँछ त भन्दा आचारले बढाउँछ। त्यो जीवनको खानापिनामा अचार भए जस्तै जीवनलाई अगाडि दुई गुणा बढाउने पनि आचार हो। त्यसलाई त्यही भएर आचार भनेको। त्यसरी आचार त्यस्तै प्रकारले त्यो सुन्दरतालाई बढाउँछ। त्यसो हुनाले सुमहात्मना भनेको सुन्दर महात्माहरूले यसरी दिएको त्यो कुरा तपाईँलाई सुनाउँदैछु, तर सुसमाहित चित्तद्वारा सुन्नुहोस्, बचाएर सुन्नुहोस् भनेको क्या। जति सुन्नु, जति कमाउनुहुन्छ तपाईँले, मान्छे कमाइ गरेर धनी हुँदैन नि। तपाईँहरूले कमाउने त लाखौँ करोडौँ कमाउने पनि हामीले देखेका छौँ, तर दरिद्रै छन्। किन त कमाउने कमाएर तपाईँले के कमाउनु भयो, कति कमाउनु भयो, त्यसले धनी हुने होइन मान्छे। धनी केले हुने हो त भन्दा बचत गर्न सक्यो भने धनी हुने हो क्या। त्यसो भए तपाईँ कमाउँदै यो धर्म कमाउँदै हुनुहुन्छ नि त, यो कमाएको बाँच्दैछ कि नै त्यहाँ बढी ख्याल गर्नुपर्छ हामीले। मैले यत्रो दुःख गरेर घर छोडेँ, काम छोडेँ, सबै छोडेँ, मन्दिर गएँ, भगवान् भने भजन गरेँ, कीर्तन गरेँ, पूजा गरेँ, पाठ गरेँ, तर त्यो गएको जम्मै खोलै खोला बग्यो कि बाँच्यो। त्यो सम्पत्तिलाई जोगाउन चाहिँ सक्नुपर्छ। जसले जोगाउन सक्छ त्यो धनी हुन्छ, जसले खर्च है 2 रुपियाँ त हो, 4 रुपियाँ त हो, 10 रुपियाँ त हो, भोलि आइहाल्छ केही न केही होला भन्दै लापरवाही गरेर खर्च गरेको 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 गरे गर्छ भने जति कमाए पनि त्यो धनी हुँदैन, जति कमाए पनि त्यो धनी हुन सक्दैन। त्यसै प्रकारले आचार भन्ने चिज यस्तो हुन्छ। शृणुध्व सुसमाहिता युष्माकं भाग्यतश्चैव अत्राअहं समुपस्थित। हजुरहरूको भाग्यले म पनि ठिक्कै यहाँ आइपुगेँ तपाईँहरूको दर्शनार्थ, तपाईँहरूलाई केही सुनाउनु भनेर। त्यसो हुनाले सुन्नुहोस्, मन लगाएर सुन्नुहोस्, चित्तमा चिप्काउने गरी सुन्नुहोस्, जुन कुराले तपाईँलाई लाभ गरोस्, फाइदा गरोस्, होइन, जसले तपाईँको वृद्धि होस्, बढोस्, तपाईँको धेरै कुरा बढोस्, सबै कुरा बढोस्, मन बढोस्, ज्ञान बढोस्, बुद्धि बढोस्, शान्ति बढोस्, सुख बढोस्, समृद्धि बढोस्, सबै प्रकारको आयु आरोग्य वृद्धि सबै चिज होस् भनेर त्यसका लागि सुन्ने। त्यसलाई बचायो भने त्यसले त्यो काम गर्ने हो, बचतै छैन भने रित्ता रित्तैले के पाउँछ त, केही पाउँदैन। युधिष्ठिरोवाच, युधिष्ठिरले भन्नुभयो, वासुदेव नमस्तुभ्यं कथयस्व ममाग्रत चैत्रस्य शुक्ल पक्षे तु किं नाम एकादशी भवेत्। हे वासुदेव भगवान, वासुदेव भनेर उहाँले पुकार गर्नु किन भयो त भन्दा हामी सबैका प्रति परम उपकारक, हाम्रो हृदयमा, हाम्रो अन्तःकरणमा, हाम्रा भित्र 16 इन्द्रियहरूका भित्र अन्तर्यामी रूपमा बसेर हामीलाई जिउँदो बनाइदिने जो परमात्मा, त्यति उपकारक। आँखामा बसेर हेर्ने, कानमा बसेर सुन्ने, नाकमा बसेर सुन्ने, जिब्रामा बसेर स्वाद थाहा पाउने, छालामा बसेर तातो चिसो थाहा पाउने, गोडामा बसेर हिँड्दिने, हातमा बसेर त्यसो गर्ने, मनमा बसेर सोच्ने, बुद्धिमा बसेर विचार गर्ने, सबै इन्द्रिय पेटमा बसेर अन्न पचाइदिने, रक्त रस रूपका रूपमा शक्तिका रूपमा अन्नलाई परिणत गरिदिने, यी सारा काम गरेर हाम्रा भित्र बसेकोलाई अन्तर्यामी भनेको, भित्र घुम्ने भनेको। यामीको तात्पर्य हुन्छ घुम्नेवाला, भित्र सञ्चारित भइरहेको वाला, भित्र घुमिरहेको छ। कहाँ कहाँ घुम्दैछ त भन्दा आँखामा बसेर हेरिदिने काम गर्दैछ। उसले छोडिदियो भने तपाईँ हाम्रो आँखाले हेर्दै हेर्दैन, उसले हेर्नका लागि बस्ने ठाउँ बनाएको थियो। भगवान्ले आफूले बसेर हेरिदिन्छ, भगवान् छुन्जेल हेर्छ, आँखोले पनि भगवान् छैन भने हेर्दैन। हो, त्यस्तै प्रकारले यी सबै चिजहरू गर्ने भगवान् अन्तर्यामी वासुदेव भनेको त्यस्तो हो। वासुदेव भगवान्, वासुदेव मन्त्र लिने भन्छन् नि मान्छेहरू कति कति, वासुदेव मन्त्र लिने, वासुदेवलाई नै चिनेको छैन, अनि वासुदेव कसरी बसेको छ भित्र त्यो जानेर त्यो अनुभव गरेर त्यो चिन्तन गरेर पो अनि वासुदेव मन्त्रले पनि काम गर्ने। मन्त्रार्थ त्यस्तो हुन्छ त्यसको, त्यो मन्त्रार्थ त्यस्तो हुन्छ। वासुदेव भन्ने बित्तिकै सारा मेरो शरीरको अन्तर्यामी रूपमा जे जति प्रक्रियाहरू चलेका छन् त्यो सम्पूर्ण चिजहरूको सञ्चालक, चलाउनेवाला, जिउँदो बनाउनेवाला, त्यसलाई वासुदेव भनेको। त्यसैले युधिष्ठिरजीलाई त्यो प्रिय छ, त्यो नाम प्रिय किन छ भन्दा हाम्रो जीवनमा जे जति पनि सबै भइरहेको छ त्यो भगवानका कृपाले भएको छ भन्ने बुझेका मान्छेले त्यो वासुदेव नामलाई खुसीले अति आनन्दले त्यसलाई राम्रो मान्छन्, त्यो प्यारो मान्छन् त्यो नामलाई। कथयस्व ममाग्रता, मेरो अगाडि भनिदिनुहोस् न हजुर, यो चैत्र महिनाको शुक्ल पक्षको एकादशी कस्तो छ, यसको महिमा के हो, यो सुन्न चाहन्छु भनेर युधिष्ठिरजीले भन्नुभयो। भगवानले भन्नुभयो, शृणुष्वेकमना राजन कथामेतात् पुरातनीं विष्णु वशिष्ठो यम कथयत प्राग दिलीपाय पृच्छते। अब भगवानले पनि के भन्नुभयो युधिष्ठिरजीलाई, हे राजन एक मना शृणुष्व भन्नुभयो, एक मन भएर सुन, पहिला एक मन हो भन्नुभयो। हेर्नु उहाँ ऋषिहरूलाई सूतजीले भन्दा पनि सुन त सुन, तर मन एकाग्र गरेर गहुँ काट्नतिर, उतातिर उतातिर, पानी आउनुतिर, आकाशतिर, पातालतिर अहिले नसोच, एकछिन आधा घन्टा त हो, त्यति आधा घन्टा चाहिँ मन बटुलेर यहीँ राख, आफैसँग राख, मन अन्त नपठाऊ भन्यो होइन। उहाँले पनि त्यही भन्नुभयो। यता भगवान्ले पनि युधिष्ठिरजीलाई के भन्नुभयो, युधिष्ठिरजी जस्तो ज्ञानी धर्मात्मा एकाग्र चित्त भएको व्यक्तिलाई पनि काहीँ मन चञ्चल हुन्छ कि भनेर उहाँलाई पनि के भन्नुभयो, शृणुष्वेकमना राजन, एक मन भएर सुन, मन बटुलो पहिला, मन एकाग्र गरेर म सुन्न छु है, सुन्न बसिरहेको छु है, मैले अहिले सुन्नुपर्ने हो, मैले राम्रो कुरा के रहेछ बुझ्नुपर्ने, त्यसलाई चित्तमा चिप्काएर लैजानुपर्ने हो, त्यसले मेरो हित गर्छ भनेर त्यस्तो एकाग्र चित्त बनाऊ पहिला, मन बटुलिहाल, अनि त्यसपछि कथाम एतात् पुरातनीम, यो पुरानो कथा म तपाईँलाई सुनाउँछु, तपाईँलाई फाइदा गर्छ, त्यसले लाभ गर्छ।
औषधि खाँदा पनि डाक्टरले के भन्छ त भन्दा तपाईँलाई पथ्य अपथ्यको विचार गरेर यसरी खानु, यो तरिकाले खानु, यति टाइम खानु, यसरी भनेर त्यसले औषधिको एउटा नियम बताउँछ। त्यही नियम अनुसार खानु भने तपाईँको रोग ठिक हुन्छ। तर उसले बताएको नियम अनुसार खानु त हो नि भनेर जतिखेर जे मन लाग्यो जसरी खायो त्यसरी औषधि खायो भने त्यो औषधिले बरु साइड इफेक्ट गर्छ, तर औषधिले तपाईँको रोग निर्मूल गर्दैन। त्यसै गरी शास्त्रको धर्मको नियम त झन् ठुलो कुरा हो नि त, त्यो ठुलो रोग हो यो। सबैभन्दा संसारका रोगहरू धेरै किसिमका छन्, त्यसमध्येको भवरोग, यो जन्मिनुपर्ने मर्नुपर्ने दुनियाँ प्रकारको संसारमा आउनु जानुपर्ने जो आवागमनको चक्र छ, यो जस्तो रोगहरूको के हो, भवरोग भन्छन् त्यसलाई। अनि यो रोगको चाहिँ नियम नहोला त, जस्तो एउटा सामान्य ज्वरो आयो, पेट दुख्यो अथवा के भयो, कुनै रोग लाग्यो, त्यसको औषधि खाने त नियम हुन्छ भने यो संसारको जन्म मृत्युको भयङ्कर रोगबाट मुक्ति पाउनु छ, यसबाट छुटकारा पाउनु छ, यसबाट निरोगी बन्नु छ, अनि यसको नियम चाहिँ जे गरी हुन्छ जसो गरी हुन्छ भनेर मनमानी गर्दा यसको रोग निको होला त? निको हुँदैन भन्ने बुझ्नुपर्छ। त्यसमा पथ्य आवश्यक हो, यसका लागि पनि नियम हुन्छ। संसारको रोग नाश गर्नका लागि पनि त्यो नियम बताउँदैन। वशिष्ठो यम कथय प्राग दिलीपाय पृच्छते, यही तपाईँले सोधे जस्तै चैत्र महिनाको शुक्ल पक्षकै एकादशीको विषयमा वशिष्ठ गुरुलाई जो पहिले दिलीप राजाले सोध्नु भएको थियो र दिलीप राजालाई वशिष्ठ गुरुले जो भन्नुभयो म त्यही कुरा सुनाउँछु है तपाईँलाई भनेर त्यही कथा सुनाउँदै हुनुहुन्छ। दिलीप ओवाच, दिलीपले भन्नुभयो अरे, दिलीपले वशिष्ठ गुरुलाई सोध्दै हुनुहुन्छ है, कस्तै सोध्दै हुनुहुन्छ, भगवान श्रोतुमिच्छामि कथयस्व प्रसादत भाग्ये नैव त्ववसरो प्राप्यते पुण्यदायक। ए भगवान भन्नुहुन्छ गुरुलाई, उहाँले दिलीपका गुरु हुन्, राजगुरु वशिष्ठ। उहाँले भन्नुहुन्छ भगवान सुन्न चाहन्छु, के चाहन्छु, कथयस्व प्रसादत, खुसी भएर सुनाउनु। सुनाउनेले पनि एकाग्र चित्त भएर त्यही विषयमा केन्द्रित बनेर ध्यान दिएर सुनाउनुपर्छ। म के सुनाउँदैछु, काहीँ मैले सुनाएको कुराले अर्का मान्छेको मनमा गलत भावना जाग्यो र त्यो गलत भावनाले ऊ चाहिँ खाल्टोमा खस्यो भने त्यसको पापको भागी म हुन्छु, किनकि मैले भनेको कुरा मानेर बिचरा त्यो खाल्टामा खसिया। त्यसो हुनाले भन्नेले पनि एकाग्र चित्त हुनुपर्छ, सुन्नेले पनि एकाग्र चित्त हुनुपर्छ। एउटाले एकाग्र चित्त भएर हुँदैन, भन्नेले जे पाए त्यही जथाभावी मनलाई जे भने पनि हुन्छ भनेर त्यसरी मनमानी बोलेर हुँदैन। जे सत्य हो खोजी गरी गरिकन राम्रो जे गर्दा उनको हित हुन्छ, कुनै प्रकारले पनि खाल्टामा जागिँदैनन् हो, त्यसरी खोजेर भन्नुपर्छ। अनि त्यति मेहनत गरेर सुनाउनेले चाहिँ एकाग्र भएर यिनको भलो होस् भनेर राम्रा राम्रा कुराहरू छानी छानी दुःख गरी गरी खोजेर ऊ सुनाउँछ। अनि सुन्नेले चाहिँ राम्रो चित्त लगाएर सुनिदिएन भने त्यो पनि भएन, सुनाउनेले राम्रो चित्त बनाएर सुनाएन भने त्यो पनि भएन, सुन्नेले राम्ररी सुनिदिएन भने त्यो पनि भएन। त्यसो दुइटैको चित्त एकाग्र हुनुपर्छ भनेर। त्यही भएर भगवान श्रोतमिच्छामि कथयस्व प्रसादता, गुरुले कहिले राम्रो चित्त बनाएर सुनाउन सक्दछ, प्रसन्न चित्त छ। त्यसो भने गुरुको पनि चित्त प्रसन्न हुनुपर्छ। झन्झट दुनियाँभरिका अर्को टेन्सन, तना तान, दुनियाँभरिका व्यवहार इत्यादिहरू त्यसमा तानिएको हुनु हुँदैन। शान्त एकाग्र चित्तद्वारा यिनीहरूको भलोको लागि शास्त्रको चिन्तन गरेर राम्रो राम्रो कुरा यिनीहरूलाई कसरी सुनाउन सकिन्छ भनेर ऊ पनि एकाग्र चित्त हुनुपर्छ। यस्तो अवसर चाहिँ भाग्यले प्राप्त हुन्छ भन्नुहुन्छ दिलीप राजा। भन्नुहुन्छ कि भाग्य नैव त्ववसरो प्राप्यते पुण्यदायक। यसरी पुण्यको सञ्चित गर्ने, पुण्य कमाउने यो अवसर जो हो, पुण्यरूपी सम्पत्ति कमाएर आफ्नो ब्यालेन्समा जम्मा गर्ने यो अवसर चाहिँ, यो मौका चाहिँ धेरै ठुलो पुण्यले प्राप्त हुन्छ, धेरै ठुलो भाग्यले प्राप्त हुन्छ, धेरै दिनको पुण्यले यो प्राप्त हुन्छ। मैले प्राप्त गरेको छु। तर हजुरबाट आज चाहिँ के सुन्न चाहन्छु भने चैत्र मासे शीते पक्षे किम नाम एकादशी भवेत्। यो चैत्र महिनाको शुक्ल पक्षको एकादशीको बारेमा जान्न मन लाग्यो। अलग अलग प्रश्न हुन्छन्, गुरु कहाँ चेला चेलीहरू गइरहन्छन्, हरेक समय आफूलाई के मनमा लागेको छ कहाँ सोध्ने त, कहाँ जान्ने त, कहाँबाट जान्ने भन्दा जाने, आफ्नो मनमा लागेको कुराहरू जाने, यसो सोध्ने, त्यो कुरा सट्ट बुझेर आउने, आफूले पालन गर्ने, फेरि अर्को कुरा के मनमा आयो कसरी गर्ने भने अलिकति शङ्का लाग्यो भने गएर सोध्ने, बस्ने, उठ्ने, हरेक दिन हरेक अलग अलग कुराहरू सुन्नुहुन्छ। तर आज चाहिँ एकादशीको प्रसङ्ग परेको हुनाले आज चाहिँ एकादशीकै बारेमा सुन्छु हजुर भनेर एकादशीको विषयमा आज चाहिँ सोध्दै हुनुहुन्छ। त्यसरी वशिष्ठ गुरुले भन्नुभयो साधु पृष्ठम नृपश्रेष्ठ कथयामि तवागर। राम्रो सोध्नुभयो तपाईँले, राम्रो कुरा सोध्छ कसैले भने त्यो भन्न मिल्छ, नराम्रो कुरा भन्न मिल्दैन भने। एकादशी पुण्यतमा पापेन्धन दवानलः। एकादशी कस्ती हुन् भने पहिलो त एकादशीलाई के बुझ त भन्दाखेरि पाप रूपी जङ्गल बढाएका छौँ है हामीले। झाडी बर्खाका दिनमा कस्तो झाडी हुन्छ, त्यहाँ छिटो सर्प छ कि बिच्छू छ कि के छ कि डर लाग्दो हुन्छ नि जङ्गलको झाडी, सबै चिज है अनेक प्रकारका झाडीहरूले त्यहाँभित्र देखिन सक्नु अँध्यारो भएको पाप रूपी जङ्गल बढाएका छौँ हामीले। कति उम्रिया छ, कति उम्रिया छ पाप हाम्रो हृदयमा, दैनिक क्षण क्षणमा पाप उम्रिन्छ। कसै मान्छेलाई देख्यौँ उसैका प्रति के सोचिहाल्छ, पापै भइहाल्छ। कसैका प्रति के बोलिदिन्छ, हिँड्दाखेरि त्यस्तै, खाँदाखेरि त्यस्तै, उठ्दा बस्दा त्यस्तै, व्यवहार गर्दा त्यस्तै। पापको झाडी एकदम हाम्रो जीवनमा पापको झाडी डरलाग्दो भएको छ भने त एकादशीलाई कस्तो छ भने त्यो हामीले कमाएको, हामीले उमारेको जो पापै पापको झाडी बनेको छ जीवन हाम्रो, भयङ्कर खतरनाक डरलाग्दो घनघोर झाडी बनेको छ। त्यो झाडीलाई सफाइ गर्ने के उपाय छ त भन्दा काटेर पनि सकिँदैन, त्यो छिनालेर पनि सकिँदैन।
यसमा त आगो लगाइदियो भने चडचडी आगोले सबै खाइदिन्छ र जङ्गल टकटकान गरेर साफ देखिन्छ जसरी। त्यस्तै प्रकारको हाम्रो पाप रूपी झाडीलाई जलाउनका लागि एकादशी चाहिँ एउटा अग्निका रूपमा हुन् भनेर बुझ। एकादशीको व्रत गर्यो भने त्यो पापको झाडीमा आगो लाग्छ र भित्र सबै चाटेर साफ गरिदिन्छ, त्यसले केही राख्दैन, एकदम टाढैबाट टिलिक्क पर्ने किसिमको भित्र सफा देखिन्छ जसरी। त्यस्तै प्रकारले एकादशीमा निष्ठा राख्ने व्यक्तिका जीवनमा पापका झाडीमा आगो लागे जस्तै त्यो व्यक्तिका पापहरू सबै सफा हुन्छन् भने, सबै सफा हुन्छन्, त्यस्तो भनेर सम्झ भन्नु। शृणु राजन कथामेताम पापाग्नि पुत्रदायिनी। यो कस्ती एकादशी छन् भन्दाखेरि यसमा चाहिँ एउटा कथा पनि छ जसले पाप पनि नाश गर्छ र पुत्र पनि दिनेवाली छिन् यिनी, पुत्र दिनेवाली। यस्तो प्रकार सन्तानको इच्छा भएकालाई सन्तान, अर्थात् सन्तान भनेको सांसारिक अरू पनि इच्छा। अब त्यस विषयमा एउटा कथा सुनाउनुहुन्छ वशिष्ठ गुरुले। पुरा रत्नपुरे रम्ये हेम रत्न विभूषिते पुण्डरीक मुखा नागा दिवसन्ति मदोत्कटा भन्छ। पहिले रत्नपुर नाम गरेको अत्यन्त रमणीय सुनको एउटा नगर थियो, रत्नै रत्नहरूले विभूषित भएको अति सुन्दर र पुण्डरीक मुखा पुण्डरीक प्रमुख गरेका अनन्तो वासुकी पद्म महापद्मस्थ तक्षक कुलीर कर्कट शङ्ख अष्टौ नाग प्रकीर्तिता भनिन्छ, 8 नाग प्रमुखहरू। त्यस्तै प्रकारका पुण्डरीक मुखादि गरेका विभिन्न नाग जातिहरू, यी पनि देवता हुन्। नाग जातिलाई देव जातिमा गनिन्छ, तिनीहरूलाई पशु पक्षीहरूमा किरामा यसरी गनिँदैन, तिनलाई चाहिँ यस प्रकारले देव जातिमा गनिन्छन् ती नागहरू। त्यस्ता पुण्डरीक प्रमुख गरेका नागहरू जो छन् तिनलाई सिधा राख्नु। ती सबै जो थिए ती नागहरू त्यहाँ बस्दथे, त्यस्तो धन सम्पदाले परिपूर्ण भएका, मदोत्कटा मद भनेको विषले परिपूर्ण भएका, एकदम उन्मत्त बस्थे नाग। तस्मिन् पुरे पुण्डरीको राजा राज्यम करोति छ। पुण्डरीक नाम गरेका नाग त्यो नागपुरीका चाहिँ राजा थिए। गन्धर्व किन्नरहरू अप्सराहरू सबै व्यक्तिहरू त्यहाँ आउने, सबैले सेवा गरिएको, सबैले घुम्ने फिर्ने आउने जाने ठाउँ, सबैको आवागमन भएको ठाउँ थियो। पराप्सरा तु ललिता गन्धर्व ललितस्तथा गन्धर्व नाम गरेको ललित नाम गरेको गन्धर्व र बरा नाम गरेकी अप्सरा, यिनीहरू चाहिँ उभौ रागेन संयुक्त दम्पति काम प्रेरित, यी रागले युक्त थिए भने अनुराग, राग गाउने भन्छन् क्या यो भजन गर्दाखेरि विशेष गरेर रागको महत्त्व हुन्छ, रागमा गाइन्छ क्या, गाउँदाखेरि तालमा त्यसरी गाइन्छ, त्यो राग गाउनमा उनीहरू रमाउनु थिए। रेमते स्वगृहे रम्ये धनधान्य युते सदा, उनीहरू पनि आफ्नो घरमा धनधान्यले परिपूर्ण भएको घरमा कुनै टेन्सन तनाव नभइकन के खुवाउला के लाउला भन्ने नभई त्यसरी बसेका थिए। आफ्नो रागमा मस्त भजन गर्यो, बस्यो, खान पिउनु भगवान्ले दिएकै छ, आनन्दसँग बस्यो, जीवनमा शान्ति कसरी मिल्छ त्यस्तो गर्ने। ललिता यास्तु हृदय पतिर्वसति सर्वदा, ललिता यस्ती पतिव्रता जस्ती भइन् कि उनले उनको मनमा सधैँ पतिको मात्र याद आउने, पतिसँग धेरै प्रेम गर्ने। हृदय तस्य ललिता नित्यम वसति भामिनी, र त्यो पतिको पनि ललितको पनि पति आफ्नी पत्नीका प्रति उति नै प्रेम थियो। एक दिन पुण्डरीकाद्या क्रीडन्ती सदस्य स्थिता, एक दिन पुण्डरीक नाम गरेका जो नागका राजा थिए उनले चाहिँ यी दुईजना अति सुन्दर छन्, कलामा परिपूर्ण छन् र यिनीहरूको राग लालित्य जो छ त्यो सबैको मनलाई मोहन गर्ने खालको छ, सबैको मनलाई जित्ने खालको, सबैको मनलाई आनन्द दिने गाउन सिपालु छन्। एउटा सभा बनाएर तिनीहरूलाई बोलाएर हामीले गान गर्नु पर्यो, ना इत्यादिहरू नृत्यादिहरू गान गर्नु पर्यो भनेर त्यसरी उनीहरूले योजना गरे। गीत गानम प्रकुरुते ललितो दयिताम बिना, एक्लै अब के गर्यो त भन्दाखेरि त्यहाँ गाउँदाखेरि गीत गाउन सुरु गर्यो। पदबन्धे स्खलित जिह्व बभुव ललिता स्मरण, ललिताको याद आयो उसलाई, आफ्नी पत्नीको याद आयो। गन्धर्व एक्लै गएर त्यहाँ उसको राग गाउनको लागि गएको थियो। गाउँदा गाउँदै उसको ध्यान कहाँ गयो त भन्दाखेरि त्यहाँ आफ्नी बुढीमा गयो, आफ्नी पत्नीमा। ओहो बिचारी ऊ पनि भइदिया भए आज कति राम्रो हुन्थ्यो, अरू अरू राम्रोसँग गाइन्थ्यो होला भनेर ध्यान उता मोडिएछ र यता गाउन के गाउँदैछु भने बिर्सियो। रोटी पकाउँदा पकाउँदै तपाईँको ध्यान अन्त गयो भने रोटी जले जस्तै उसको पनि बिचरा जे काम गर्दैछ मन त्यहीँ हुनुपर्छ। मनसँगै भएन भने कुनै पनि काम हुन सक्दैन। सुनेको कुरा राम्ररी सुनिँदैन, हेरेको कुरा राम्ररी हेरिँदैन। खै खै म पनि हेरौँ भन्छ, त्यहाँ टोलाएर कहाँ बसिया छ, के के भयो, के थाहा, ए के रे के रे म पनि हेर्छु भन्छ। फेरि उहीँ सामने आँखाका सामने त हुन्छ नि हुन्छ, तर मनसँग आँखो लाग्यो भने आँखाले सही काम गर्छ, मनसँग कान लाग्यो भने कानले सही काम गर्छ, मनसँग जिब्रो लाग्यो भने मात्रै जिब्राले सही काम गर्छ। मन छुटेर काम गर्यो भने चार गाँस खाइसकेपछि सोद्धाखेरि नुन खुर्सानी कस्तो छ भन्यो भने एक गाँस फेरि खायो, अहिले त खायो चार गाँस कहाँ गए त? त्यसमा उसलाई किनकि मन नलाइ खाँदै थियो मात्रै, नुन खुर्सानी कस्तो छ मतलबै थिएन, थाहै थिएन। अझ फेरि लास्टमा एक गाँस खान्छ अरे अनि थाहा पाउँछ, किनकि त्यो मन लगाएर जिब्रासँग खायो भने अनि जिब्राले थाहा पाउने स्वाद, मन नलगाइकन खाएको भने कस्तो पो भयो त्यो ओहिरी आएको मात्रै हो, त्यसरी खाइदिन्छ छोडिदिन्छ, हो त्यस्तो हुन्छ। त्यस कारणले हरेक इन्द्रियसँग मन लाग्नुपर्छ। यदि मन लागेको छैन भने त्यो बेला त्यो कामै गर्नु हुँदैन। कुनै काममा पनि मन नलागी गरेको काममा आनन्दै आउँदैन, त्यसमा उसको स्वादै आउँदैन, कुनै चिजमा पनि स्वाद आउँदैन। मन लाग्नुपर्छ पहिले। त्यसको बिचरा गीत त गाउँदै थियो, मन बुढीमा लाग्यो, यतातिर चाहिँ आफ्नो चाहिँ ध्यान गाउनु चाहिँ यहाँ गाइरहेको थियो र होस हराएछ र के गाउनु पर्ने के गाएछ, कसरी गाउनु पर्ने कसरी गाएछ, हराइहाल्यो, त्यसको गानै हराइहाल्यो, पदस्खलित भयो। त्यसो गर्दाखेरि एउटा गाउनेको गान बिग्रियो भने बजाउनेको बजाउने बिग्रिन्छ, दुइटै बिग्रियो भनेदेखि नाच्नेको नाच बिग्रिन्छ, सबै खल्लो भइहाल्छ क्या, कति नरमाइलो भइहाल्छ त्यसमा। मनोभावम विदित्वाथ कर्कटो नागसत्तम, कर्कोटक नाम गरेका नागमा उत्तम श्रेष्ठ जो नाग थिए उनले चाहिँ त्यसको मनको भावलाई जानिहाले, यो के अर्कै सोध्दैछ है, गाउँदाखेरि जे गाउनु पर्ने हो त्यो नसोचिकन त्यहीमा मन नलगाइकन अन्तै मन लगाएर गाउँदैछ। तब त वाचकहरूको, बोल्नेवाला कथावाचकहरूको पनि र श्रोताहरूको पनि मन एकै ठाउँमा हुनुपर्छ। सुन्नेले पनि ध्यान त्यतै लगाउनुपर्छ, भन्नेले पनि त्यही विषयमा ध्यान आकर्षित भएन र अन्यत्र ध्यान भयो भने बिगारिहाल्छ, त्यसले कुरो बिगारिहाल्छ, अन्यत्रै गइहाल्छ। त्यस कारणले त्यही मात्रै ध्यान हुनुपर्छ, के विषय हो त्यही विषयमा मात्रै मनको भाव जानिहाल्यो। नागहरू त देवता हुन्, उनीहरूले थाहा पाए कि यसले यसको मन ठिक छैन, यो ठिक मनले गाउँदै छैन भन्ने कुरा थाहा भयो। ठिक मनले मन लगाएर काम गरेन भनेर थाहा भइहाल्छ। काम बिग्रियो कि किन बिग्रियो त भन्दा मन लगाएर काम गरे। जसले पनि जुन काम पनि गर्छ मन नलगाए काम गर्छ भने त्यो काम सफल हुँदै हुँदैन, पहिला मन लगाउनुपर्छ अनि मात्रै काम गर्नुपर्छ। मन लाग्दैन भने काम बन्द गरिदिनुपर्छ कि। एकछिन कहिलेकाहीँ पढ्नै पनि मन लागेको छैन, जबरजस्ती पढ कि पढ भनेर छोराछोरीहरूलाई घोक्र्याएर त्यहाँ बसाएको छैन, बिचरो रोइरहन्छ, टेन्सन ऊ कहाँ के सोचेको छ त्यहीँ बसिरहन्छ। त्यसले 4 घन्टा पढ्यो भने पनि एक अक्षर पनि बुझ्दैन, बरु मन लागेर आधै घन्टा मात्रै पढ्छ भने पनि त्यसले बुझ्छ। त्यसो हुनाले पहिला मन लगाउनुपर्छ त्यसमा, जुन काममा पनि मन लागेको छैन भने त्यो बेला काम नगर्नु भने। पदबन्ध युतिम तस्य पुण्डरीके निवेदय, त्यसको पदबन्ध यसरी बिग्रियो, सभामा त एकदम खल्लो बनाइदियो त्यसले त भन्ने कुरा। त्यसरी अब त्यहाँ उनले थाहा पाइहाले नागराज। ससाप ललितम तत्र मदना तुरचेतसम, उसलाई श्राप दिदिए, तेरो ध्यान कहाँ उड्या छ तेरो भनेर रिसाउँछन् मान्छे, किन रिसाउँछ, हेर त यसको काम यसको ढङ्ग भनेर रिसाउँछ, छोड त उता जान्छ, कहाँ टोलाएको छ म गर्छु भन्छ नि मान्छे, त्यसलाई हप्काएर पर पठायो भने आफू काम गर्छन् नि, यसको ध्यानै छैन काममा भन्छन्। ससाप ललितम तत्र मदनातुर चेतसम, मदनको आतुर चित्त भएको त भनेर त्यस प्रकारले चाहिँ कामदेवको आतुर भएको त भनेर त्यसलाई श्राप दिए। के भनेर त राक्षस हो भव दुर्बुद्धि क्रव्याद पुरुषादक, राक्षस भइजा त कामको छैन, तेरो स्वभावै ठिक छैन, एक ठाउँ जे काम गर्नुपर्ने त्यतै मन लगाउनु पर्ने ठाउँमा अन्तै अन्तै मन लगाउँछ, मन एकातिर उडाउँछ, काम एकातिर गर्छ भनेर गाली गरेर उसलाई त राक्षस बनाइदियो। राक्षस पनि कस्तो राक्षस त भन्दाखेरि क्रव्याद पुरुषादक, मरेका लास खाने र क्रव्याद जिउँदै मान्छे पनि चबाउने, मान्छे खाने राक्षस हुन्, नरभक्षी राक्षस भन्छ, अरू केही नखाने मान्छे मात्रै खाने। यता पत्नी बसो जातो गायमानो ममाग्रतः, यस प्रकारले यसरी राक्षस भन्ने श्राप दियो, मेरो अगाडि गाउँदै थियो भन्नुहुन्छ। वचना तस्य राजेन्द्र रक्षरूपो श्राप भनेको यस्तो हुन्छ कि सत्य बोल्ने मान्छे जो हुन्छ त्यसले बोलेको पुगिहाल्छ। अहिले त श्राप लाग्दैन भन्छ नि, अहिले पनि श्राप लाग्छ, अहिले सबैको श्राप लाग्छ। यदि सत्यमा रहनेवाला हृदय कसैको तपाईँले अति नै दुखाउनु भएको छ र दुखी हृदय भएर कसैले तपाईँलाई श्राप दियो भने अहिले पनि लाग्छ, कसैको पनि लाग्छ। अझ त्यहाँमाथि भगवान्का भक्तहरूको त झन् लाग्छ। त्यहाँमाथि आचारशील नियम आचरण परिपालन गर्नेवाला सब ब्राह्मणहरू छन् भने तिनीहरूको पनि अहिले श्राप लाग्छ। उनले भनिदिएको छ भने लागि नै हाल्छ। त्यसो हुनाले उसलाई श्राप तुरन्तै लाग्यो, राक्षस भयो। कस्तो राक्षस भयो भने भयङ्कर रूप, के त होइन धेरै ठुलो, बहुयोजन विस्तीर्ण, कति ठुलो राक्षस भयो भने भयङ्कर। दृष्ट मात्र देख्ने बित्तिकै उसले श्राप दिने बित्तिकै त यति ठुलो राक्षस भयो त्यो कि देख्दैखेरि भयङ्कर रूप भयो त्यसको। बहुयोजन विस्तीर्ण मुखम, धेरै योजनसम्म भनेको एक योजनमै पनि 12 किलोमिटर बराबरको एक योजन हुन्छ, त्यसको त धेरै योजन बराबरको त्यस्तो शरीर भयो, त्यति ठुलो विशाल शरीर भयो। अनि मुख कन्दर सन्निभम, मुख यस्तो भयो कि मानव ठुलो गुफा छ त्यहाँभित्र रेल जाने जस्तो कि त्यस्तो प्रकारको गुफा छ। रौद्राननः, मुख यस्तो भयो कि रौद्र देख्दै डराइहाल्ने मान्छे तर्सिहाल्ने त्यस्तो प्रकारको भयङ्कर राक्षस त्यस्तो रूप भयो। विरूपाक्षो, रूप यति आँखा यस्ता कि विरूप भयङ्कर डर लाग्दा त्यसका आँखा भए। दृष्ट मात्र भयङ्कर देख्दै डर लाग्दो भयो। बहुयोजन विस्तीर्ण चन्द्र सूर्य निभे नेत्रे, चन्द्रमा सूर्य जस्ता आँखा भए। ग्रीवा पर्वत सन्निभम, ग्रीवा भनेको घाँटी यति अग्लो छ कि पहाड हो कुनै जस्तो क्या, त्यस्तो त्यति लामो घाँटी भयो। नसाधेतु, त्यो नाकका प्वालहरू त बस त्यहाँ त के हो के हो गुफा जस्तो। विवरे योजनार्थका भनेको 6 किलोमिटर बराबरका प्वाल छन् त्यो नाकको एउटा प्वालको गोलाइ 6 किलोमिटरको, त्यति ठुला नाकका प्वालहरू थिए, त्यति ठुला भए त्यस्तो भयो। शरीर तस्य राजेन्द्र उचितम योजनाष्टकम 8 12 96 किलोमिटर बराबरको उच्च, 96 किलोमिटर भनेको कति हो, यहाँबाट लगभग चिसापानी भन्दा नि उता हो अझै हैन, यहाँबाट चिसापानी बराबर सुताइदियो मान्छे भने यहाँबाट ऊ कर्णालीको पुलसम्म पुग्ने, त्यति लामो शरीर भयो। सुताउँदाखेरि त्यति लामो त्यत्रो शरीर भयो। ईदृशो राक्षस सोभूत भुञ्जान कर्मणा फलम, यस्तो राक्षस भयो। किन भयो त यो राक्षस भन्दाखेरि मन एकाग्र गर्न नसक्न, आफ्नै कर्मको फल भोग्नका लागि त्यो राक्षस। अब बिचारी ललिता आयो उसकी पत्नी त पत्नी आफ्नो पतिलाई त्यस्तो प्रकारको विकृत भयङ्कर राक्षस भएको देखेपछि अब त उसका सामने अब त्यति लामो मान्छेको सामने एउटा कमिलो हिँडे जस्तो थियो होला ऊ पत्नी बिचारीसँग। चिन्तयामास मनसा दुःखेन त महतादिता, दुःखले अत्यन्त पीडित भएर मेरो श्रीमानको यो बिहाल भयो आफ्नै कर्मले भनेर। तर श्रीमतीहरूले शुद्ध नियम गरेकी आचरण गरेकी नारीहरू छन् भने उनीहरूले धर्मलाई बुझेका हुन्छन्, उनीहरूका मनमा धर्म हुन्छ। रावणकी पत्नी बनेर पनि मन्दोदरीले कहिल्यै अधर्मको साथ दिएनन्। उनले त्यो रावणलाई कति सम्झाइन् कति बुझाइन्, यो ठिक होइन, यो गलत हो, यो ठिक भएन, यसो गर्नु यसो गर्नु भनेर, तर ऊ त मान्दैन भने। किनकि नाश कसको हुन्छ त भन्दा जो आचार भ्रष्ट हुन्छ, जसले आचार विचारलाई भ्रष्ट गर्छ उसैको नाश हुन्छ। उसैको नातेदार गोतेदार जोसुकै सहोदर जे भए तापनि ऊ पो त्यस्तो खराब भयो त अर्को पनि खराब हुनुपर्छ, त्यो घरको मान्छे भनेर त्यसको मान्छे भनेर सबै खराब हुने होइन। जसले आचार गर्छ ऊ सुध्रिने हो, जसले आचार गर्न सकेन त्यही आफै बिग्रिने हो। त्यसो भएको हुनाले त्यस्तो ठुलो राक्षस भयो ललिता बिचारी त्यस्तै जस्ती तस्ती रहेन। करोति को गच्छामि पति पापेन पीडितः, पतिको पापले त्यस्तो प्रकारको हालत भयो भनेर ऊ पनि पीडा भयो, उसलाई पनि पीडा भयो। इति संस्मृत्य मनसा न सर्वं लभते तुषा, बिचारी पत्नीलाई बडा आपत पर्यो, अब के गर्ने होला, कसरी यसको कल्याण गर्ने, किनकि श्रीमान श्रीमतीको नाता जोडिसकेपछि सकेसम्म हामी जति भए पनि आफ्नो धर्म निभाउनेछौँ, सकुन्जेली एकअर्काको दुःख सुखमा साथ दिनेछौँ भन्ने भनिएको हुन्छ। साथ पाइला हिँड्छन्, के के गर्छन्, दुनियाँ कसमहरू गर्छन्। चचार पतिना साध ललिता गहने पनि अब पति त्यस प्रकारले अब पुरुष खानेवाला मुर्दा खानेवाला यस्ता प्रकारको नरभक्षी भएर हिँडेको छ भने पतिलाई छोडिदिनु पनि भएन, उसैका सँगसँगै लाग्नु पर्यो। त्यही हालत त छ नि यहाँ सबैका पतिहरूको आफ्ना कर्मले गर्दा ऊ दुखी भइरहेको छ, उसका साथमा हाम्रो सम्बन्ध जोडिनाले गर्दाखेरि हामीले दुखी हुनु परेको छ, उसका पछि पछि लाग्नै परेको छ, बाध्यता छ, नियम छ, त्यस्तो एउटा चलन भइहाल्यो। अब मदिरा पिउँछ दिनभरि बिचरा घाँस काटेर के के गरेर दुई एउटा गाई भैँसी पालेर दुई मुठी दुध बनाएर ल दुध बेच्न जानुहोस् भन्छ, दुध बेचेर मदिरा पिएर खान्छ, एउटा अपराधी हो। मदिरा पिएर त आउँछ ठिक छ, दुधै खान कति राम्रो, तेरो स्वास्थ्य पनि राम्रो हुन्थ्यो, कति राम्रो बुद्धि नभएर दुध बेच्छ मदिरा पिउँछ। अझ बेलुका आएर त्यही बिचारे घाँस दाउरा गरेर ती दुई भैँसी पालेर गाई पालेर के के गरेर गरेकीलाई पनि चुटेर हैरान गर्छ, सहनै परेको छ, बस्नै परेको छ। यस्तो हालत छ यो दुनियाँमा। किन त भन्दा कर्मको फल हुन् ती सबै। चचार पतिना साधम, पतिका साथमा चाहिँ गहन वनमा बिचारे जहाँ जहाँ पति जान्छ जे जे गर्छ उसैका पछि पछि गइरहेको छ, उता जे भेट्यो त्यही समाउँदै निबोर्दै चबाउँदै गरिहाल्छ, मुला खाए जस्तो मान्छे भेटाएर खाइहाल्छ, अर्को भेटाएर खाइहाल्छ। त्यति लामो शरीर छ, त्यति ठुलो शरीर छ, उसको मुखमा त हात्ती त एकैचोटि एक गाँसमा जान्छ, हात्तीको गाँस त ऊ एक हात्ती त उसको मुखमा एक गाँस मात्रै हुन्छ, त्यसरी खाइरहेको छ, ऊ त हिँडिरहेको छ। बिचारी पत्नी सानी कमिला जस्तै आफ्नो पति भनेर यसको काहीँ न काहीँ उद्धार गर्ने, काहीँ न काहीँ यसलाई सफल सुधार्ने मौका पाउँछु कि भनेर पछि पछि हिँडेकी थिए। अब इति संस्मृत्य मनसा न सर्वं लभते तुषा, मनमा कति शान्ति छैन, अब कसरी शान्ति हो। बभ्राम विभिन्न दुर्गे काम रूप सराक्ष, कामना अनुसारले रूप धारण गर्न सक्ने त्यो भयङ्कर राक्षस आफ्नो इच्छाले जहाँ मन लाग्यो त्यहाँ हिँडेको छ, जे मन लाग्यो त्यहाँ खाएको छ, हिँडेको छ। अब त्यसका पछि पछि बिचारे ऊ हिँडे। निर्घृण पाप निरत विरूप पुरुषादक, निर्घृण भनेको दया नाम गरेको चिजै छैन, यही हो नाश हुनु भनेको। जसका मनमा दया छैन त्यसको नाश भयो। पाप निरत जसलाई पापमा बढी मन लाग्छ, पापै गर्न मन लाग्छ, नराम्रै कर्म गर्न बढी मन लाग्छ। विरूप रूप बिग्रियो, त्यही हो रूप बिग्रियो भनेको बाहिर देख्दा त सुन्दर होला तर भित्रको रूप बिग्रिन्छ। पुरुषादक भनेको पुरुषलाई खानेवाला। नसुखम लभते रात्रौ नदी भा पीडित पाप पीडित, त्यो आफूले पनि सुख पाएको छैन, पापीले आफूले पनि सुख पाउँदैन, अरूलाई पनि सुख दिँदैन। दिनमा पनि सुख छैन, रातमा पनि सुख छैन। ललिता दुखिता तीव पतिम दृष्ट्वा तथाविधम, त्यस्तो प्रकारको पतिको हालत देखेर बिचारी ललिता अति दुखी भइन्। भ्रमन्ती तेन सार्धम च रुदती गहने पनि, रुँदै कराउँदै उसैका पछि पछि हे भगवान यो के गर्यो, केही हात्ती समातेर चबाइहाल्यो, आँखाले हेर्न सक्दिनँ, चुप लागेको छ, त्यस्तै त के गर्न सक्दैन, विवश नारीहरूको यस्तो व्यवस्था घरमा अब नातागोतालाई पालन गर्नुपर्ने, जति दुःख भए तापनि त्यसलाई त्यो पीडालाई चाहिँ थिचेर मिचेर भए पनि चुप लागेर सहनुपर्छ, मन परे आउँदैन, आँखा चिम्लियो यसो गरेर ह्यात्तेरी के भयो भने त्यस्तै हो। कदाचित गमन विन्ध्य शिखरे बहु कौतुके, एक दिन विन्ध्याचलको पर्वतमा पुगेछन्। विन्ध्याचल पर्वत भनेको उत्तर र दक्षिणको सिमाना छुट्याउनेवाला पर्वत हो त्यो। त्यहाँबाट दक्षिणतिरको नियम अर्कै हुन्छ, हावापानी अर्कै हुन्छ, वातावरण अर्कै हुन्छ, त्यहाँभन्दा उत्तरतिरको नियम अर्कै हुन्छ, त्यहाँको चलन अर्कै हुन्छ।
त्यो शिखरमा पुगे एक दिन तिनीहरू घुम्दै फिर्दै हिँडिरहे, जहाँ पनि बिचारी ऊ पछि पछि लागेका छन् सँगै। त्यो शिखरमा, त्यो विन्ध्य शिखरमा के रहेछ त भन्दा ऋष्यशृङ्ग मुनेस्तत्र दृष्ट्वा श्रमपदम शुभम। त्यो विन्ध्याचल पर्वतमा ऋष्यशृङ्ग नाम गरेका एकजना महामुनि थिए। हो, ती मुनि त्यहाँ तपस्या गर्नुहुन्थ्यो, उनको आश्रम थियो त्यहाँ। शीघ्रम जगाम ललिता विनया वनतास्ता, ऊ चाहिँ कहाँ के के खोजेर खान थाल्यो। उसले चाहिँ यहाँ आश्रम रहेछ ऋषिको, महात्माको, ज्ञानीको, उनको सङ्गतमा गएर मैले मेरो समस्या बताएँ भने केही न केही यो आपत्तिबाट टर्न सकिन्थ्यो कि, उपाय पाइन्थ्यो कि भनेर दौडिँदै आश्रममा गएछिन् श्रीमती गइन्। अहिले पनि त्यही त हुन्छ नि, घरमा जति अशान्ति भएका छन् तिनीहरू बिचरा अशान्ति भएका त्यता गएर केही उपाय लाग्थ्यो कि भन्दै मन्दिरतिर आउनेहरूलाई घरमा प्राय गरेर घरमा सबैले दुःख दिएका हुन्छन्। अप्ठ्यारो ऊ पनि बिचारी केही शान्ति मिल्छ कि, सजिलो हुन्छ कि भनेर त्यस्तो सोच्दै आश्रममा गइन् ऋषिको दर्शन गर्न। पूर्तिवाच मुनि दृष्टवा कात्वं कस्या सुता शुभे, ए देवी तिमी को हो, कसकी छोरी हो, कसकी पत्नी हो, को हो, कहाँबाट आयो, किन आयो, के चाहन्छौ, आश्रममा किन आयो, एक्लै एक्लै छौ, साथमा कोही छैन भनेर सोधे। किमर्थमी समायाता सत्यम वद ममाग्रत, किन आएको थियो, के छ, तिमीले सत्य भन, नडराऊ, सत्य भन भन। सत्य यस्तो चिज हो कि सत्य नै भगवानको स्वरूप हो, सत्य नै आनन्दको स्वरूप हो है। तपाईँले झुटो बोल्नुभयो भनेदेखि तपाईँले निकास पाउनुहुन्न केहीको पनि। त्यसको उपाय पाउनका लागि डाक्टर कहाँ गएर तपाईँको टाउको दुखेको छ, पेट दुख्यो, हजुर दबाई दिनुहोस् भन्यो भने तपाईँको रोग निको हुँदैन। गुरुलाई ढाँट्न पाइँदैन, महापुरुषहरूलाई ढाँट्न पाइँदैन, सत्य बोल्नुपर्छ। डाक्टरलाई ढाँट्न पाइँदैन। झुटो बोल्यो भने तपाईँ आफै दुःख पाउनुहुन्छ। त्यहाँ लुकाउने कुरा केही पनि रहँदैन। त्यो यथार्थ त्यहाँ निकास पाउने हो, त्यहाँबाट हामीले समाधान पाउने हो। जहाँ समाधान पाउने हो त्यहीँ तपाईँले छल गर्नुभयो, त्यहीँ ठग्नुभयो, त्यहीँ कुरा लुकाउनु भयो भनेदेखि फेरि तपाईँलाई उपाय पाइँदैन। त्यसो भएको हुनाले नडराइकन सत्य बोल भन्नुभयो उहाँले। ऋषिले के भन्नु, नडराइकन के हो तपाईँको समस्या, किन आउनु भएको, को हो, सत्य भन्नुहोस् भन्नु। ललिताले पनि के भन्ने त भन्दाखेरि लुकाउने कुरा के छ र, ऊ त समस्याको समाधान खोज्नका लागि सत्य बोलिन्। वीर धन्यति गन्धर्व सुता तस्य महात्मन, वीर धन्वा नाम गरेका एकजना महागन्धर्व हुनुहुन्थ्यो, हजुरले नाम सुन्नुभयो होला, म उहाँकी छोरी हुँ भन्नु। त्यस्ता महात्मा वीर धन्वा नाम गरेका गन्धर्वकी म छोरी हुँ। ललिता नाम माम विद्धि, मेरो नाम ललिता हजुर भन्नुभयो। प्रत्यार्थ मिहचागतम, म हजुरसँग प्रार्थना गर्न आएकी छु, मेरो दुःख छ, पीडा छ, म मेरो पीडा कहाँ गएर के उपाय मिल्छ कि भनेर हजुरसँग यसरी खोज्न आएकी छु। के भएर तिमीलाई कस्तो भयो भन्दा हजुर भर्ता मे साप दोषेण राक्षसो भुन महामुनि, अरू त केही छैन हजुर, सबै कुरा ठिकै छ, तर मेरो पति चाहिँ उनकै कामले गर्दा, उनैको नराम्रा कर्मले गर्दाखेरि राक्षस भएका छन्। उनका पछि पछि दौडिँदा दौडिँदा उनका क्रियाकलाप हेर्दा हेर्दा म अत्यन्त पीडित छु। ऊ त पीडित छँदैछन् छँदैछन्, उनका कारणले म पनि पीडित भएकी छु, धेरै दुखी छु, यही कुरालाई म हजुर कहाँ आएकी छु। कस्तो छ र तपाईँ कस्तो राक्षस भएर भन्दाखेरि रौद्र रूप हजुर यहाँ बोलाउनु जस्तो छैन, हजुरका छेउमा आयो भने हजुरलाई पनि आश्रमभित्र भएका सब तर्सिने हुन्। अहिले पर यहाँका जङ्गलतिर के के खोज्दै खाँदै गर्दैछ त्यहीँ छ। रौद्र रूप अत्यन्त भयङ्कर डरलाग्दो छ, दुराचार भयङ्कर पापी छ, दुराचारभन्दा अर्को राम्रो गर्दैन, आचार ठिक छैन उसको, आचार ठिक छैन भने पत्नीले के भन्यो भने यिनको आचार ठिक छैन, शुद्धता छैन, पवित्रता छैन, के खाने के नखाने ख्याल छैन, कस्तो कहाँ जाने कहाँ नजाने थाहा छैन, कुनै नियम छैन यसको। दृष्टवा नास्ति मे सुखम, त्यसलाई देखेर मलाई कति पनि सुख छैन। सम्प्रातम साधिमाम ब्रह्मन प्रायश्चित्तम वद प्रभो, यसकारण म हजुरकी शिष्य बने बरु हजुरले मलाई आफ्नै सम्झेर मेरो यो कष्टबाट निकाल्ने के प्रायश्चित्त गर्दाखेरि के उपाय गर्दा त्यो पतिको त्यो बिहालबाट मैले त्यसलाई बचाउन सक्छु, त्यो कुनै उपाय छ भने बताउनु न गुरु भनेर त्यहाँ गएर ऋष्यशृङ्ग मुनिलाई सोधे। येन पुण्येन विप्रेन्द्र राक्षसत्व विमुच्यते, जुन पुण्य गर्दा उनको राक्षसत्व नाश हुन्छ, उनलाई सुख हुन्छ र उनका साथमा म पनि सुखी हुन सक्छु, त्यो म जम्मै गर्न तयार छु। उपाय त बतायो, तर बताए अनुसारको उपाय गर्नु पनि तयारी हुनु पर्यो नि। आजभोलि मान्छेहरू कोही कोही कहिलेकाहीँ ज्योतिष हेर्न आउँछन्, कहिलेकाहीँ यसो मेरो चिना के छ कसो छ हेरिदेऊ भन्छन्, अनि चिना सिना हेऱ्यो, चिनामा चाहिँ यसो दोष देखिन्छ, यसो कमी देखिन्छ, केही न केही देखिन्छ, यसो गर्दा राम्रो होला भनेर उपाय बतायो। नै नै हजुर ऊ त विदेशमा छ र उसले त गर्दा मैले गरिदिँदा हुन्छ भन्छ, ऊ त गर्न सक्ने होइन भन्छ। एउटा सामान्य कहिले पिपलमा पानी हालिदियो, अलिकति तिल दान गरिदियो, अलिकति केही तौली दान गरिदियो, अलिकति एउटा सानो मन्त्र जपिदियो, एउटा सानो कुनै पाठ गरिदियो, यसो गर्दा हुन्छ भन्यो भने ठुलो त उपाय गर्दैन भन्ने हामीलाई पनि थाहा छ भन्दै भन्दैनौँ। सानोतिनो गरे पनि अलिकति राहत होला, कम्तीमा मलम घाउमा लाग्ला भनेर त्यति सानो उपाय त बताउँछौँ। त्यही पनि ऊ त विदेश छ हजुर, उसको त पढाइमा छ हजुर, ऊ त मनै लगाउँदैन हजुर, ऊ त गर्ने होइन हजुर, ऊ त गर्ने मैले गरिदिँदा हुन्छ, आमाले गरिदिँदा हुन्छ, पत्नीले गरिदिँदा हुन्छ, अनि त्यो त सम्भवै छैन, त्यसरी त हुँदैन, आफै गर्नुपर्छ। माने उपाय त बताइयो, ठाउँ रोग पनि पत्ता लाग्यो, डाक्टर पनि पत्ता लाग्यो, औषधि पनि पत्ता लाग्यो, खाइदिएन भने औषधि त खाइदिनु पऱ्यो नि त, त्यही पनि गर्दैनन् मान्छेहरू। त्यसो हुनाले त्यो म गर्छु भनेन उनले, सबै चिज जे गर्दा पनि हुन्छ, त्यो रोग निराकरण गर्न जे पनि गर्छ। ऋषिले भन्नुभयो कि किन चिन्ता गर्छौ, धेरै ठुलो आपत्तिको कुरा पनि केही छैन, सामान्य तरिकाले पनि रोगको औषधि सानै पनि हुन्छ। हेर्नुहोस्, थोरै पनि कहिलेकाहीँ भन्छ नि सानो के अरे थोरैले पनि नपत्याउने खोलाले बगाउँछ भन्ने उखान गरे किन हो त भन्दाखेरि कहिलेकाहीँ भयङ्करै हो कि त के आपतै छ कि के गर्दा हुने होइन कि जस्तो लागेको कुरा पनि सामान्यले ठिक हुन्छ। कहिलेकाहीँ कति औषधि 50औं डाक्टर कहाँ गएर अनेक औषधि गर्दा ठिक नभएको एउटा सामान्य गाउँघरका जडीबुटी दिनेवाला वैद्यहरूका साना चूर्ण चटनीहरूले ठिक भइहाल्छ, सामान्य औषधिहरूले त्यो जडीबुटीले नै ठिक भइहाल्छ। किनकि त्यो धेरै ठुलो कुरा नै हुँदैन, तर पत्ता लाग्नु पर्यो नि, सही कुरा के हो त्यो पत्ता लाग्नु पर्यो। उहाँले भन्नुभयो चिन्ता नगर, चैत्र मासस्य रम्भोरु शुक्ल पक्ष सम्प्रथम, अहिले यो चैत्रको महिना हो, शुक्ल पक्ष चलेको छ, कति राम्रो। कामदा एकादशी दामनी या कृता कामदा नृणाम, यो त कामदा नाम गरी एकादशी, कामना पूर्ति गर्ने एकादशी हुन्, इच्छा भएका सबै इच्छालाई पूर्ति गर्ने एकादशी। त्यसो हुनाले यिनको नाम नै के हो त भन्दा कामदा, कामना दिनेवाली, इच्छा पुरा गर्नेवाली। पुरुष तद्व्रतम भद्रे विधिपूर्वम मयोदितम, त्यसैको व्रत गर देवी, तर विधिपूर्वम मयोदितम, मैले भने अनुसारले विधि पुर्याएर त्यसको व्रत गर भन्छ। अब त्यो भने अनुसारले त गर्नु पर्यो, व्रत गर त भन्यो, व्रत पनि गर्यो, तर विधि पुर्याएन भने, भने अनुसारले गरेन भने फेरि पुगेन, उही डाक्टरले भने अनुसारले दबाई खाएन भने काम गरेन, त्यसले साइड इफेक्ट होला। त्यस कारणले यसरी मैले भने अनुसारको विधिपूर्वक यही चैत्र महिनाको यो सुन्दर कामदा एकादशीको व्रत गर भन्नु, कति राम्रो सिकाउँछ। तस्य व्रतस्य यत् पुण्यम तत् स्वभर्ते प्रतियताम, त्यो व्रत गरेर तिमीले त्यो व्रतको पुण्य जो हो आफ्ना पतिका नाउँमा सङ्कल्प गरेर भगवानलाई चढाइदियो, भगवानलाई दान गरिदियो। पुण्य पनि दान गर्न मिल्छ। हेर्नुहोस्, दान गर्ने चिजहरू धेरै छन्, ती दान गर्ने चिजहरूमा पुण्य पनि दान गर्न, कसैका नाउँमा पुण्य पनि दान गर्न सकिन्छ। आशीर्वाद दिने व्यक्तिले पनि कसैलाई तेरो कल्याण होस् भन्छ नि, त्यसै उसले हात यसरी ठाडो ठाडो गरिदिएर कल्याण होस् भनेको भरमा कसैको कल्याण हुँदैन। त्यो कल्याण होस्का साथमा उसले एक दिनको, एक छिनको, एक अथवा आधा दिनको अथवा कति दिनको मैले गरेको पुण्य बरु यसका नाउँमा खर्च भएर पनि यसले चाहेको कुरा पुरा होस् भनेर आफ्नो पुण्य दान गर्छ र अनि मात्रै आशीर्वाद लाग्छ क्या। आशीर्वाद भनेर त्यसरी लाग्छ। त्यसो भएको हुनाले त्यो पनि पुण्य पनि दान गर्न मिल्छ। तिमीले एकादशीको व्रत गर, तिमीले एकादशीको व्रत गरिसकेपछि त्यो एकादशीको व्रत गरेको विधिपूर्वक गरेको यो व्रत फलानुको कल्याणका लागि खर्च होस् भनेर त्यो उसका नाउँमा भगवानलाई दान गर्नु पर्यो क्या। अनि बल्ल त्यो कर्मले, त्यो विधिले गरेको व्रतले चाहिँ अर्काको पनि कल्याण हुन्छ, त्यसो गर्नुपर्ने हो भन्नुभयो। दत्ते पुण्यम क्षणा तस्य साप दोष प्रशम्यति, तिमीले त्यसरी पुण्य दान गरिदियौ भने पुण्य दान गर्ने बित्तिकै ऊ शापबाट मुक्त भइहाल्नेछन्, श्रापबाट उनलाई मुक्ति मिल्नेछ। इति श्रुत्वा मुनिर्वाक्यम ललिता हर्षिता भवति, ए उपाय रहेछ, अब त मेरो पनि दिन आउने भए भनेर ऊ त उपाय पाएपछि खुसी भइहालिन्। उपस्य एकादशी राजन द्वादशी दिवसे एकादशीको उपवास गर्नेले नियम के हो त भन्दाखेरि दशमीको बेलुकादेखि केही नखाने, भगवानमा मन लगाउन सुरु गरिहाल्ने, चोखो रहने त्यहीँबाट। दशमीमा एक टाइम बिहान मात्रै केही खाने, बेलुका केही नखाने, त्यस पछाडि 3 टाइम एकादशीका दिन स्नान गर्ने, तिनै टाइम स्नान गरेर देवताहरूको आराधना गर्ने, भगवानभन्दा बाहेक कम्तीमा एकै दिन 24 घन्टाको कुरा न हो, त्यतिका लागि मन एकाग्र गरेर त्यो मन चाहिँ भगवानमै मात्रै लगाएर अरू काम बिता। अब यहाँ त एकादशीको व्रत हो भन्यो, बिहानदेखि अरू दिनको जम्मै कामहरू हामी एकादशीका दिन पनि गरि नै रहन्छौँ। एकादशीका दिन छोराछोरीलाई गाली गर्छौँ, गर्दैन? गाली गरिहाल्यौँ, दुर्वाच्य बोलियो, अब व्रत खण्डित हुन्छ, बोल्नु हुँदैन। अब केटाकेटीहरूलाई सम्हाल्नै पर्यो, व्रत गर्ने भन्यो, अब केटाकेटीलाई ए यसो नगर, ए उसो, ए बदमास, यसो त्यसो के के बोलिहाल्यो। अब नराम्रो बोल्नै हुँदैन एकादशीका दिन, अब बोल्न छोड्दैनौँ हामीहरू। अब आफ्नै केटाकेटी घरमा त जे बोलियो बोलियो, बाहिरतिर गयो भने कसैको रिस गर्न पनि छोड्दैनौँ, कसैलाई तानामाना मार्न पनि छोड्दैनौँ, हुने नहुने निन्दा गर्न पनि छोड्दैनौँ, झुटो बोल्न छोड्दैनौँ, ठग्न छोड्दैनौँ, व्यवहार कुनै पनि छोड्दैनौँ। अनि खानका लागि पनि सकेसम्म 3-4 चोटि खाइदिन्छौँ त बरु होइन, किनकि मरिहालिन्छ जस्तो लाग्छ। एक दिन एकादशी त भने कौन सा मरिएला, यता दिन खाएर केही भयो, त्यो पनि चित्त बुझाउन सक्दैनौँ, मन कमजोर भइहाल्छ। अनि एकादशीको व्रत त कहाँ मर्छ कहाँ मर्छ, त्यो त मरिहाल्छ। अनि त्यो त बिचरा त पल पलमा मारिराखेका हुन्छ, व्रत गऱ्यो भन्छौँ हामीहरू। यी कुरालाई बढी ख्याल गर्नुपर्छ। तब उहाँले भन्नुभयो कि विधिपूर्वकम मयोदितम, मैले भने अनुसारको विधिले व्रत गर है भनेको त्यही कारणले उहाँ सफल बनाउनका लागि त विधि पुग्नु पर्यो। अनि त्यो पुण्य दिएपछि उपस्य एकादशी राजन द्वादशी, दशमीकै बेलुकादेखि केही नगरेर एकादशीमा बिहान स्नान, दिउँसो स्नान अनि बेलुका स्नान, त्रिकाल स्नान गरेर त्रिकालमा भगवानको स्थापना बिहानदेखि गरेर भगवानकोमा मात्रै मन लगाएर त्यसरी बसेर द्वादशीका दिनमा चाहिँ फेरि स्नान आदिहरू नित्य कर्म गरेर दान पुण्य आदि गरेर जे जे गर्नुपर्छ त्यो सबै गरेर अनि मात्रै बल्ल प्रसाद भगवानलाई भोग लगाएर खाने हो। यस्तो नियम हो एकादशी। इति श्रुत्वा मुनेर वाक्यम ललिता हर्षिता, यो सुनेर हर्षित भइन्। विप्रस्य समीपे तु वासुदेवाग्रतस्थ, त्यो व्रत गर्दाखेरि पनि दुईजना चाहिन्छ। व्रत गर्ने, व्रत सफल गर्नु छ भने या त गुरुको निगरानीमा गर्नुहोस् या त भगवानको सन्निधिमा गएर गर्नुहोस् है। यी दुईटा चाहिँ हुनैपर्छ त्यहाँ। तपाईँलाई गुरु सुलभ छैन, अब कहाँ कहाँ हुन्छन् गुरुका त दौडा दौड हुन्छ, गुरुका चेला चेलीहरू कहाँ कहाँ हुन्छन्, सधैँ गुरुकै सामने बसेर गुरुलाई देखाइ देखाइकन गुरुले भनेअनुसारकै व्रत गर्छु भनेर उनका सामने बसेर व्रत गर्न त सम्भव छैन। कम्तीमा आफ्ना घरमा भगवान राखिएको हुन्छ, वासुदेवको सन्निधि हुनु पर्यो, भगवानका सामनेमा व्रत हुनुपर्छ, भगवानलाई साक्षी राखेर या त गुरुलाई साक्षी राखेर व्रत हुनुपर्छ। त्यस्तो नियम हो अरे उहाँले भन्नुभएको। गुरुले बताउँदै हुनुहुन्छ विप्रस्यैव अथवा गुरु आफ्नै गुरुहरू आचार्यहरू नै भेटिँदैन भने पनि एउटा सत् ब्राह्मण आचार्य कुनै वैष्णव ब्राह्मणका सामने एउटा राम्रो नियम आचार्यले परिपूर्ण भएको पढे लेखेको ब्राह्मणका वैष्णवका सामने बसेर उनको साक्षीत्वमा त्यो व्रतको साक्षी को हो त भन्दा त्यो त्यसरी हुनुपर्छ। विप्रस्यैव समीपे तु वासुदेवाग्रतस्तथा, वासुदेव भगवानको अगाडि या त गुरुका अगाडि व्रत गर्नुपर्छ, नियम त्यसरी हुन्छ। वाक्यमुचेतु ललिता स्वपत्यु तरणाय भई, आफ्नो पतिको उत्तारणका निमित्त नै संकल्प गरेर त्यो व्रत गर्दाखेरि के का लागि गरेको त व्रत, के पाउनका लागि गरेको व्रत? त्यो सकाम व्रत हुन्छ एउटा, एउटा निष्काम। मेरो भगवान खुसी हुन्, मलाई केही चाहिएन भन्ने त्यो निष्काम व्रत भनेको अलगै हुन्छ। तर यहाँ त पतिलाई चाहिँ राक्षस योगिनीबाट छुटाउनु छ नि त, कामना छ नि त, इच्छा छ, त्यसलाई सकाम व्रत भनिन्छ। निष्काम व्रत गर्नका लागि के त्रुटि भइहाल्यो, गल्ती भइहाल्यो भने पनि जति भयो त्यति नै ठिकै छ भने थोरै गरे पनि भगवान खुसी हुनुहुन्छ, त्यसमा फाइदा छ। त्यसमा नियम टुटेको अथवा अलिकति केही बिग्रेको भने पनि भगवानले दया गर्नुहुन्छ र भगवानका लागि भनेको हुनाले भगवानले त्यसलाई क्षमा गर्नुहुन्छ। तर कामना छ भनेदेखि पुरा पुरा नियम पालन हुनुपर्छ। जस्तो कि तपाईँलाई केही मन छैन, यसो बजारमा रमाइलो गर्नु मात्रै बजार घुम्नुभयो भने त तपाईँले त्यसै गए पनि बिना पैसाको गए पनि रमाइलो गरेर घुमेर आउनुहुन्छ। तर फलानु सामान मलाई चाहियो भनेर बजार जानुहुन्छ, पैसा एक पनि बोक्नुहुन्न भनेदेखि तपाईँले त्यो सामान ल्याउन सक्नुहुन्छ। सामानको कामना गर्नुभएको छ, त्यो सामानको लागि त पैसा चाहियो, कति चाहिन्छ, त्यसको विधि चाहियो, त्यस तरिका चाहियो, त्यसरी मात्रै त्यो आउँछ, नभए त आउँदैन। त्यसो हुनाले सकाम व्रत गर्न धेरै दुःख छ, निष्काम व्रत गर्न त आपत्ति छैन। त्यस्तो सजिलो जति सकिन्छ जति गरियो त्यति गरिएकोमा पनि भगवान खुसी भइहाल्नुहुन्छ। मया त यद व्रतम तीर्णम कामदाया उपसम, त्यसरी सङ्कल्प गरेर म फलानु अनेन पुण्य कर्मणा, यो पुण्य कर्मद्वारा म फलानु कर्म भनेर मेरो फलानु कर्म चाहिँ परिपूर्ण होस् भनेर यस्तो सङ्कल्प गरेर नै त्यो गर्नुपर्छ। तस्य पुण्य प्रभावेण गच्छ त्वस्य पिशाचताम, यो पुण्यद्वारा मेरा पतिको, मैले यो व्रत गरेको पतिको पिशाचत्व दूर गर्नका लागि, श्राप दूर गर्न, राक्षसत्व दूर गर्नका लागि गरेकी छु। यसको साक्षी यी फलाना विप्र हुनुहुन्छ, फलाना ऊ हुनुहुन्छ, भगवान हुनुहुन्छ, यो कर्म मेरो सफल होस् भनेर त्यो पुण्यको प्रभावद्वारा यसको पिशाचत्व दूर होस् भनेर त्यो सङ्कल्प गरेर गर्नुपर्छ। ललिता वचनादेव वर्तमानोपि तत्क्षणात्, त्यही अवस्थामा त्यो राक्षस त्यही थियो र पनि त्यही विधि त्यही तरिकाले त्यो पुण्य गरेर व्रत गरेर भगवानलाई समर्पण गर्ने बित्तिकै गत पाप सललितो दिव्य देवो बभूव, त्यसको पाप नष्ट भइहाल्यो। किनकि त्यो पुण्य त उस पुण्यले पाप नष्ट हुने नि त। त्यो उही पहिलेको जस्तै दिव्य देहमा प्राप्त भइहाल्यो। तुरन्त पहिलेको जस्तै आफ्नो पति जस्ताको तस्तै आफ्नो सामने खडो भएको देखेपछि त उसलाई खुसी हुने भइहाल्यो। राक्षसत्वं गतस्तस्य प्राप्तो गन्धर्वताम पुनः पहिला जति सुन्दर ज्ञान परिपूर्ण भएको र पद लालित्यले परिपूर्ण भएको कला सम्पन्न जो गन्धर्व थियो उस्तै गन्धर्व आफ्ना सामनेमा आफ्नो पति उभिएको उनले भेटाइन्। कति तुरुन्तैको तुरुन्तै फल मिल्छ। हेमरत्न समाकीर्णो रेमे ललितया सह, बडा सुनका मालाहरू लगाएर जस्तो सुन्दर रूपले परिपूर्ण भएर कलाले परिपूर्ण भएर ज्ञान सम्पन्न कति सुन्दर स्वभावले युक्त भएको आफ्नो पति जस्ताको तस्तै उनले तुरन्तै दान गर्ने बित्तिकै तत्क्षण भगवानको कृपाले प्राप्त गरिन्। उस्तै त्यो राक्षसत्व नाश भयो। तौ विमान समारूढौ पूर्व रूपाधिका भौ, पहिलेको रूपभन्दा पनि अहिलेको रूप अरू अधिक प्रिय लाग्ने खालको त्यस्तो भएर दिव्य विमानमा चढेर आफ्नो गन्धर्व लोकमा ती दुईटै पति पत्नीहरू गए एकादशीको व्रतको प्रभावद्वारा। यसको तात्पर्य उनीहरूले गरे उनलाई प्राप्त भयो। हाम्रा एउटा मात्रै कामना होइन, जे पनि कामनाहरू छन्, जे पनि इच्छा छन्, ती सबै इच्छा परिपूर्ति गर्नका निमित्त यही विधिद्वारा, यही तरिकाद्वारा ब्राह्मणहरूलाई साक्षी राखेर नियमपूर्वक एकादशीमा निष्ठा राखेर व्रत गर्यो भने हरेक व्यक्तिका हरेक कामनाहरूलाई पूर्ति गर्ने एकादशी भएको हुनाले कामदा यस्तो एकादशीको नाम राख्यो। हेम रत्न समाकीर्ण भएर गयो। तौ विमान समारूढौ दम्पति चापि शोभेताम कामदाया प्रभावता, कामदा एकादशीको प्रभावद्वारा दुईटै पति पत्नीहरूले अत्यन्त सुन्दर सौभाग्य प्राप्त गरे। इति ज्ञात्वा नृपश्रेष्ठ कर्तव्येषा प्रयत्नत, यो जानेर बुद्धिमान भाग्यशाली व्यक्तिहरूले आफ्ना समस्याहरू, आफ्ना इच्छाहरू पूर्ति गर्न, आफ्ना समस्या दूर गर्नका निमित्त कर्तव्येषा प्रयत्नत कोसिस गरेर भए पनि गर्नुपर्छ। आज मैले व्रत गर्नै छ, जसरी भए पनि झुटो बोल्दिनँ, चोरी गर्दिनँ, कसैलाई गाली गर्दिनँ, कसैलाई ठग्दिनँ, एक दिनको कुरा त हो। नियम लगाएर केवल भगवान मात्रै मन लगाएर गुरुहरूले भने अनुसार या त गुरुलाई साक्षी राखेर या त भगवानलाई साक्षी राखेर यो व्रत म पुरा गर्छु र यो मेरो कामना पुरा हुनेछ भनेर कसिएर कम्मर कसेर गर भन्नु। भाग्यमानी व्यक्तिले आफ्नो इच्छा पूर्ति गर्न चाहन्छ भने त्यस्ता व्यक्तिले यो कुरा पुरा गर। लोकानाम हितार्थाय तवाग्रे मया, तिमीलाई त यो कार्य भयो। अरू पनि त्यस्ता सबै प्रकारका सांसारिक दुःखमा पिल्सिएका र ती आपत्तिबाट उम्किन नसकिरहेका धेरै धेरै संसारका सबै व्यक्तिहरू त्यस्तै छन्। ती बिचरा सबैलाई पनि यो उपाय थाहा भयो भने तिनीहरू पनि त्यो दुःखको खाल्टोबाट उम्किने मौका पाउँछन्। सबैको हितका लागि मैले तपाईँलाई यो कुरा सुनाएँ, सबैको यसले हित गर्छ। बहुपुण्य प्रदाहेसा कामदा एकादशी स्मृता, धेरै पुण्य प्रदान गर्ने हुन है कामदा एकादशी भनेर बुझ। ब्रह्महत्यादि पापाग्नि पिशाचत्व विनाशिनी, ब्रह्महत्या जस्ता घोर पाप, भ्रूण हत्या गरेका जस्ता घोर पापहरू र कसैलाई श्रापद्वारा कसैको मन बुद्धि आदिहरू त्यस्तो प्रकारको विचलित भएको छ भने त्यस्ता प्रकारका पिशाचत्व जस्तोलाई पनि नाश गर्ने यी एकादशी पवित्र हुन् भन्ने निष्ठा राख, श्रद्धा राख। नाता परतरा काचित त्रैलोक्य सचराचरे, तिनै लोकमा चराचरमा यस्तो सजिलो, थोरै न खर्च हुने न दुःख धेरै हुने र सानै उपायद्वारा अति ठुलो ठुला कामहरू पनि यसले सम्पन्न गरिदिने वाली यो व्रतभन्दा अर्को के पाउँछौ, यस्तो निष्ठा राख, यसमा चिन भने। पठनात् श्रवणात् वापि वाजपेय फलमनुभेद, पढ्नाले सुन्नाले पनि वाजपेय जस्ता ठुला ठुला यज्ञ गरेको फल यसले दिन्छ। त्यस हुनाले यसमा निष्ठा राख। एकादशी भगवानकी शक्ति स्वरूप हुन् र सर्वशक्ति सम्पन्न परमात्माका हातबाट मात्रै सबैका सबै कार्यहरू बन्ने भएको हुनाले भगवान निष्ठ भएर एकादशीको व्रत गर भनेर यसरी एकादशीको महिमा सबैभन्दा पहिले सूतजीले शौनकादि ऋषिहरूलाई सुनाउनु भयो, युधिष्ठिरजीलाई भगवान श्रीकृष्णले सुनाउनु भयो, दिलीप राजालाई गुरु वशिष्ठले सुनाउनु भयो। त्यही जो कथा थियो जस्तो थियो त्यस्तै तपाईहरूले पनि यो सुन्ने सौभाग्य प्राप्त गर्नुभयो। सबैले एकादशीको कृपा प्राप्त गर्नुहुन्छ। श्री एकादशी महारानीको गर्मीले सबैलाई चाहिँ आपत।